मानिसको जीवनमा केही भेटहरू यस्ता हुन्छन् जसले सबै कुरा बदलिदिन्छन्। कहिलेकाहीँ एउटा सामान्य दिनले नै जिन्दगीको यात्रा मोडिदिन्छ। मेरो जीवनमा पनि त्यस्तै एउटा दिन आएको थियो। त्यो दिन जब मैले चितवनको माटोमा पहिलो पटक पाइला टेकेकी थिएँ। म मूलतः पूर्वी नेपालको एउटा पहाडी जिल्लाको ब्राह्मण परिवारकी छोरी थिएँ। बाबा विद्यालयको शिक्षक हुनुहुन्थ्यो, आमाले घर सम्हाल्नुहुन्थ्यो। घरमा माया थियो, अपनत्व थियो र स्वतन्त्र पनि थियो। बिए सकिएपछि मैले जागिर खोज्न थालेकी थिएँ। त्यही क्रममा एउटा सहकारी संस्थामा काम गर्ने अवसर पाएँ। पोस्टिङ भएको ठाउँ थियो भरतपुर चितवन। घरबाट यति टाढा पहिलो पटक निस्कँदै थिएँ। आमाको आँखामा आँसु थियो, छोरी आफ्नो ख्याल राख्नु है। बाबाले काँधमा हात राख्दै भन्नुभएको थियो, मान्छे चिनेर मात्र विश्वास गर्नु। त्यो बेला मलाई थाहा थिएन जिन्दगीले मलाई यति ठुलो पाठ पढाउनेछ। भरतपुर पुगेको पहिलो दिन असारको महिना थियो। आकाशमा कालो बादल मडारिरहेको थियो। बसपार्कबाट झोला बोकेर कोठा खोज्दै निस्केकी थिएँ। सहर मेरो लागि बिल्कुलै नयाँ थियो। नयाँ सडक, नयाँ अनुहार, नयाँ ठाउँ, नयाँ जीवन। मोबाइलको ब्याट्री पनि सकिन लागेको थियो। मलाई कोठा देखाउने भनेर एकजना दलालले अर्कै ठाउँ पुर्याइदियो। पछि थाहा भयो त्यो कोठा मैले काम गर्ने ठाउँबाट निकै टाढा रहेछ। त्यसपछि फेरि झोला बोकेर सडकमा हिँड्न थालेँ। त्यति नै बेला पानी पर्न थाल्यो। पहिला सिमसिम, पछि मुसलधारे। म एउटा पसलको छानामुनि उभिएँ, तर त्यहाँ धेरै भिड थियो। कसैले धक्का दिन्थ्यो, कसैले हेर्थ्यो। म झन् असहज बन्दै गएकी थिएँ। त्यसै बेला मेरो अगाडि एउटा कालो मोटरसाइकल आएर रोकियो। रेनकोट लगाएको एकजना युवकले हेलमेटको सिसा माथि उठायो। पहिलो पटक मैले उसको अनुहार देखेँ। गहुँ गोरो वर्ण, तीखा आँखा, हल्का मुस्कान। उसले सोध्यो, बहिनी धेरै बेरदेखि यत्तिकै उभिनु भएको छ? म अलि झस्किएँ। अन्जान मान्छे, अन्जान ठाउँ, म चुप लागेँ। उसले फेरि भन्यो, डराउनु पर्ने केही छैन, पानी रोकिने छाँडकाँड छैन। मैले बिस्तारै भने, कोठा खोज्दै थिएँ। चितवनमा नयाँ हो? प्रश्न गर्यो। हजुर हो, मैले भने। म केही बोलिनँ। केही सेकेन्डको मौनतापछि उसले भन्यो, म प्रहरी हुँ। उसले खल्तीबाट परिचय पत्र झिकेर देखायो। त्यसपछि मात्र मेरो डर अलि कम भयो। म अरुण। उसले मुस्कुराउँदै आफ्नो नाम भन्यो। मैले पनि बिस्तारै उत्तर दिएँ, अनुषा। त्यो दिन अरुणले मलाई दुई तीनवटा कोठा देखायो। अन्तिममा एउटा सानो तर सफा कोठा मन पर्यो। भाडा पनि ठिक्क थियो। मलाई सामान राख्न सहयोग गर्यो। कोठाको चाबी हातमा दिँदै घरबेटीले भने, अबदेखि यहीँ बस्नु छोरी। त्यो बेला म निकै खुसी भएकी थिएँ। चितवनमा म एक्लै थिएँ, तर त्यो दिन कम्तीमा एउटा चिनजानको अनुहार भेटिएको थियो। जाने बेला अरुणले भनेको थियो, केही समस्या परे फोन गर्नु है। उसले नम्बर लेखेर दियो। मैले धन्यवाद मात्र भने। त्यो बेला कल्पना पनि गरेको थिइनँ यो नम्बर एक दिन मेरो सास जस्तै आवश्यक बन्नेछ। दिनहरू बित्न थाले। म सहकारीमा काम गर्न थालेँ। बिहान कार्यालय, साँझ कोठा, यही मेरो दिनचर्या बन्यो। तर चितवन सानो रहेछ। एक दिन बजारमा भेट, अर्को दिन बैङ्कमा भेट, कहिले चिया पसलमा भेट, कहिले सडकमा। हरेक पटक अरुण मुस्कुराएर अभिवादन गर्थ्यो। म पनि बिस्तारै सहज हुँदै गएँ। एक साँझ कार्यालयबाट फर्किँदै थिएँ। अचानक मोटरसाइकल मेरो छेउमा रोकियो। अरुण थियो। घर जाँदै? हजुर, मैले भने। बस, म पुर्याइदिन्छु। म केही क्षण अल्मलिएँ, तर त्यो बेला साँझ परिसकेको थियो। म मोटरसाइकलमा बसेँ। त्यो पहिलो पटक थियो जब म उसको यति नजिक भएकी थिएँ। हावाले मेरो कपाल उडाइरहेको थियो। चितवनका सडक बत्तीहरू एकपछि अर्को पछाडि छुटिरहेका थिए। किन हो कुन्नी, मन अनौठो गरी शान्त भएको थियो। हाम्रो कुरा बढ्दै गयो। फोनमा, मेसेन्जरमा, कहिलेकाहीँ चियाको कपसँग। अरुण बोल्न निकै जान्दथ्यो, मिठो बोल्थ्यो। मलाई हँसाउन जान्दथ्यो, हँसाउँथ्यो। मेरो दुःख सुन्न जान्दथ्यो, सुनिदिन्थ्यो। मलाई विशेष महसुस गराउन जान्दथ्यो, गराउँथ्यो। एक दिन उसले सोध्यो, अनुषा, कहिले प्रेम गरेकी छेउ? मतलब तिम्रो बोयफ्रेन्ड छ? म हाँसेँ, भने छैन। उसले प्रश्न गर्यो, किन? विश्वास लाग्ने मान्छे भेटिएन, मैले भने। अरुण केही क्षण मौन रह्यो। त्यसपछि बिस्तारै भन्यो, यदि भेटियो भने? मैले उसको आँखातिर हेरेँ। उसले नजर हटाएन। मेरो मुटु एक्कासी छिटो धड्कियो। सायद त्यही दिनबाट हाम्रो सम्बन्ध मित्रताको सीमाभन्दा अलि पर पुग्न थालेको थियो। तर मलाई थाहा थिएन, म जसलाई आफ्नो भविष्य सम्झिन थालेकी थिएँ ऊ वास्तवमा कसैको वर्तमान थियो।
त्यो दिनपछि म आफैलाई धेरै पटक सम्झाउँथेँ, अनुषा बढी नसोच, ऊ साथी मात्र हो। तर मनले कहाँ मान्थ्यो र। दिनभर कार्यालयमा व्यस्त हुँदा पनि बेला बेला मोबाइल हेर्थेँ, उसको म्यासेज आएको छ कि भनेर। उसको नाम स्क्रिनमा देख्दा किन हो ओठमा मुस्कान आफै आउँथ्यो। सायद प्रेम यस्तै गरी सुरु हुँदो रहेछ, थाहै नपाई, बिना सूचना, बिना अनुमति। एक दिन शनिबारको दिन थियो, कार्यालय बन्द थियो। म कोठामा एक्लै थिएँ। बाहिर पानी परिरहेको थियो। चितवनको वर्षा मलाई निकै मन पर्न थालेको थियो। त्यही बेला फोन बज्यो, अरुणको फोन। के गर्दैछौ? केही छैन। बोर लागिरहेको होला? प्रश्न गर्यो। अलिअलि, मैले भने। ऊ केही क्षण चुप रह्यो, त्यसपछि भन्यो, नारायणी किनार घुम्न जाउँ। उसले मलाई प्रस्ताव राख्यो। मेरो मुटु एकपटक जोडले धड्कियो। म केही बोल्न सकिनँ। जान्नौ? उसले प्रश्न सोध्यो। खै कसरी हो, जान्छु, मैले मुस्कुराउँदै उत्तर दिएँ। साँझ हामी नारायणी नदी किनार पुगेका थियौँ। सूर्य अस्ताउन लागेको थियो। आकाश रातो हुँदै थियो। नदीको पानी सुनौलो देखिन्थ्यो। हावा बिस्तारै चलिरहेको थियो। त्यो दृश्य यति सुन्दर थियो कि केही क्षणमा सबै कुरा बिर्सेँ। कस्तो लाग्यो? अरुणले सोध्यो। धेरै राम्रो। मैले प्रश्न गरेँ, तपाईँलाई? मलाई पनि। मैले नदीतिर हेर्दै भने, चितवन मलाई सुरुमा मन परेको थिएन। उसले प्रश्न गर्यो, अनि अहिले? अहिले त म बोल्न सकिनँ। अहिले त? उसले हाँस्दै सोध्यो। म लजाएँ। अहिले त मन पर्न थालेको छ। चितवन कि कोही अरू? उसको प्रश्नसँगै मेरो अनुहार रातो भयो। ऊ भने हाँसिरहेको थियो। त्यो दिन धेरै गफ गऱ्यौँ। मेरो बाल्यकाल, उसको बाल्यकाल, मेरो सपना, उसका सपना। घन्टौँ कुरा गऱ्यौँ, एक प्रेमिल जोडी झैँ। त्यो दिन मैले महसुस गरेँ, कुनै मान्छेसँग घुलमिल हुन वर्षौँ लाग्नु पर्दैन। कहिलेकाहीँ केही भेटहरू नै पर्याप्त हुन्छन्। दिनहरू बित्दै गए, हाम्रो भेट पनि बढ्दै गयो। अब त दिनमा कुरा नभए अपुरो लाग्थ्यो। राति शुभरात्रि नभनी निन्द्रा लाग्दैनथ्यो। म आफैलाई डर लाग्न थालेको थियो, किनभने म उसलाई मन पराउन थालेँ कि क्या हो? यही प्रश्न मेरो मस्तिष्कमा घुमिरहन्थ्यो। एक साँझ म कोठामा फर्किँदै थिएँ। अचानक मोटरसाइकलको ब्रेकको आवाज आयो। पछाडि फर्केर हेर्दा अरुण थियो, तर आज ऊ अलिक गम्भीर देखिन्थ्यो। के भयो? मैले सोधेँ। ऊ केही क्षण मौन रह्यो, त्यसपछि बिस्तारै भन्यो, अनुषा, एउटा कुरा सोधौँ? सोध्नुहोस् न, के कुरा हो? यदि कसैले तिमीलाई साँच्चीकै माया गर्यो भने के गर्थ्यौ? मेरो मुटु एक्कासी धड्किन थाल्यो। सायद मैले उत्तर थाहा पाइसकेको थिएँ, तर सुनाउन चाहन्थेँ। पहिला त्यो माया साँचो हो कि होइन हेर्थेँ। अरुण मुस्कुरायो र साँचो भयो भने? म चुप लागेँ। ऊ अझ नजिक आयो। अनुषा, पहिलो पटक उसको स्वर यति गम्भीर सुनिएको थियो। म तिमीलाई धेरै माया गर्न थालेको छु। मेरो संसार केही सेकेन्डका लागि रोकिएको जस्तो भयो। हावाको आवाज हरायो, सडकको आवाज हरायो, सबै हरायो, मात्र उसको आवाज बाँकी रह्यो। तिमी बिना दिन पुरा हुँदैन। तिमीलाई नदेखे मन खाली हुन्छ। मलाई थाहा छैन यो प्रेम कहिले भयो, तर आज म यो कुरा लुकाउन सकिनँ। मेरो आँखामा आँसु टिलपिलाए, खुसीका आँसु। जीवनमा पहिलोपटक कसैले मलाई यति सुन्दर शब्दमा माया व्यक्त गरेको थियो। मैले बिस्तारै भने, म पनि। अरुणले उत्सुक भएर हेऱ्यो। म पनि तपाईँलाई मन पराउन थालेकी छु। त्यो क्षण उसको अनुहारमा आएको खुसी म आज पनि बिर्सन सक्दिनँ। उसले मेरो हात समात्यो। म झस्केँ, तर हात झिकिन। उसको हात न्यानो थियो, विश्वासले भरिएको, सुरक्षाले भरिएको। त्यो बेला मलाई लाग्यो म सही मान्छेको साथमा छु, जीवनभर साथ दिने मान्छेको साथमा। तर जिन्दगीले सबैभन्दा ठुलो चोट त्यही मान्छे मार्फत दिनेछ भन्ने कहाँ थाहा थियो र। त्यसपछि हाम्रो प्रेम खुलेर अघि बढ्न थाल्यो। चितवनका सडकहरू, नारायणीका किनार, सौराहाको साँझ, भरतपुरका चिया पसलहरू हाम्रो सम्बन्धका साक्षी बन्दै गए। कहिलेकाहीँ उसले मेरो निधारमा बिस्तारै चुम्बन गर्थ्यो र म लजाउँदै टाढा भाग्थेँ। ऊ हाँस्दै भन्थ्यो, किन भाग्छौ? लाज लाग्छ। मसँग पनि? प्रश्न गर्यो। झन् तपाईँसँग? त्यो सुन्दा ऊ बच्चा जस्तै खुसी हुन्थ्यो। एक रात कोठामा फर्केर म धेरै बेरसम्म ऐना हेरेर बसेकी थिएँ। म बदलिँदै थिएँ। मेरो अनुहारमा चमक बढेको थियो, आँखामा सपना बढेका थिए, किनभने म प्रेममा थिएँ, पूर्ण रूपमा, साँचो रूपमा। र मलाई विश्वास थियो अरुण पनि त्यत्तिकै साँचो थियो, तर सत्य भने अझै धेरै टाढा लुकेर बसेको थियो।
प्रेममा परेपछि समयको गति नै बदलिँदो रहेछ। पहिले एक दिन बित्नै मुस्किल लाग्थ्यो, अहिले भने हप्ता बितेको पनि थाहा हुँदैनथ्यो। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्ने बानी परेको थियो, अरुणको म्यासेज आएको छ कि भनेर, र अधिकांश दिनमा उठ्नुभन्दा पहिले नै उसको म्यासेज आइसकेको हुन्थ्यो। शुभ प्रभात निन्द्राकी रानी। कहिले लेख्थ्यो, आज पनि मुस्कुराउन नबिर्सनु। कहिले तिमी हाँसेको दिन मेरो दिन राम्रो हुन्छ। यस्ता मायारूपी शब्दहरूले पनि मेरो मनभरि फुल फुलाउँथ्यो। एक साँझ हामी सौराहातिर गएका थियौँ। पर्यटकहरूको भिड कम थियो। नदी किनारको हावा शान्त थियो। सूर्यास्तको रङ नदीमा झल्किरहेको थियो। हामी दुवै केही बेर मौन बस्यौँ। त्यसपछि मैले अचानक सोधेँ, अरुण, तपाईँको परिवार कता छ? उसले क्षणभर मेरो अनुहार हेऱ्यो। म अहिले सम्झन्छु, त्यो प्रश्न सुन्दा उसको आँखामा एकछिन अनौठो छाया देखिएको थियो, तर त्यो बेला मैले ध्यान दिइनँ। उसले सहज बन्न खोज्दै भन्यो, काठमाडौँतिर छन् आमा, बुबा, दाजुभाइ। छोटो उत्तर थियो, धेरै छोटो। तर प्रेममा परेका मानिसहरू प्रश्नभन्दा विश्वास बढी गर्छन्। मैले पनि त्यही गरेँ। त्यो दिन उसले अर्को कुरा पनि भन्यो, अनुषा, म तिमीलाई कहिले पनि गुमाउन चाहन्न। किन? प्रश्न गरेँ। किनभने तिमी आएपछि मेरो जीवन बदलिएको छ। म मुस्कुराएँ। मेरो पनि, मैले यसै भने। उसले बिस्तारै मेरो हात समात्यो। नदी किनारको बगेको हावाभन्दा पनि कोमल स्पर्श थियो त्यो। म केही बोलिनँ। हामी दुवैको मौनताले धेरै कुरा भनिरहेको थियो। जीवनमा पहिलो पटक कुनै पुरुषको स्पर्श, कुनै पुरुषको चुम्बन मेरो ओठमा परेको थियो, मेरो गालामा परेको थियो। यसमा म खुसी पनि थिएँ, किनकि मैले माया गरेको मान्छे थियो। समयसँगै हाम्रो दूरी घट्दै गयो। अब त ऊ मेरो कोठामा पनि आउन थालेको थियो। सुरुमा चिया पिउन, पछि लामो गफ गर्न, कहिलेकाहीँ खाना खान। घरबेटी आमाले पनि उसलाई चिन्न थाल्नु भएको थियो। एक दिन त हाँस्दै भन्नुभयो, छोरी बिहे यहीसँग गर्ने हो कि क्या हो? म लाजले रातै भएँ, तर अरुण भने मुस्कुराइरहेको थियो। त्यो मुस्कानमा के थियो त्यो बेला मैले बुझिनँ। त्यो रात निकै वर्षा परेको थियो। बाहिर बिजुली चम्किरहेको थियो। म कोठामा एक्लै थिएँ। अचानक बत्ती गयो। पुरै कोठा अन्धकार भयो। मलाई सानैदेखि ठुलो चट्याङ पर्दा डर लाग्थ्यो। ठ्याक्कै त्यही बेला ढोकामा डकडक भयो। अरुण थियो। डराएकी छेउ? उसले सोध्यो। मैले झुट बोल्न खोजेँ, छैन। ठ्याक्कै त्यही बेला ठुलो गर्जन भयो। म अन्यासै झस्केँ। अरुण हाँस्यो। अहिले पनि डराएकी छैनौ? म आफै हाँसेँ। त्यो रात हामीले लामो समयसम्म कुरा गऱ्यौँ। जीवनका सपना, भविष्य, घर, परिवार, बच्चाहरू, सबै कुरा। त्यस क्रममा उसले अचानक मेरो हात समात्यो। मैले उसको आँखातिर हेरेँ। त्यो नजर पहिलेभन्दा फरक थियो, गहिरो, भावुक, मलाई हराउन सक्ने खालको। मेरो मुटुको धड्कन बढ्न थाल्यो। उसले बिस्तारै भन्यो, अनुषा। यति बोले म तिमीलाई धेरै माया गर्छु। त्यो वाक्य मैले सयौँ पटक सुनिसकेकी थिएँ, तर त्यो रात त्यसको अर्थ फरक लाग्यो। अझ गहिरो, अझ नजिक, अझ साँचो। उसले मेरो निधारमा बिस्तारै चुम्बन गर्यो। मेरो शरीरभरि अनौठो कम्पन दौडियो, जस्तो कुनै शान्त तालमा कसैले ढुङ्गा फ्याँकेको होस्। म आँखा बन्द गरेर बसिरहेँ। त्यो क्षणमा संसार सानो भएको थियो, मात्र म र ऊ बाँकी थियौँ। उसले निधार हुँदै आँखा, गाला, च्यापु, ओठ, घाँटी सबैतिर चुम्बनको वर्षा वर्षाउन थाल्यो। मलाई पनि उसको चुम्बन मिठो लागिरहेको थियो, प्रेमिल लागिरहेको थियो अनि आफ्नै लागिरहेको थियो। चुम्बनमा ऊ रोकिनेवाला थिएन। उसका हातहरू मेरो पुरै शरीरमा सलबलाउन थालेका थिए। के सोचे मैले? सायद माया ठुलो सम्झेँ। त्यो रात हामीले हाम्रो शरीर एक आपसमा साट्यौँ। त्यसपछि हाम्रो सम्बन्ध अझ नजिकियो। अब हामी प्रेमी प्रेमिका मात्र थिएनौँ, एकअर्काको बनिसकेका थियौँ। उसलाई नदेखेको दिन अधुरो लाग्थ्यो, उसलाई नभेटे साँझ सुनसान लाग्थ्यो। मलाई लाग्न थालेको थियो, अब हाम्रो विवाह मात्र बाँकी छ। एक दिन मैले सिधै सोधेँ, अरुण, तिमीले कहिल्यै बिहेको बारेमा सोचेका छौ? उसले तुरुन्त उत्तर दियो, सोचेको मात्र होइन। के? म त तिमीसँग नै बिहे गर्ने सोचमा छु। म केही क्षण निशब्द भएँ। सपना जस्तै लाग्यो। साँच्चै? उसले मेरो आँखामा हेर्दै भन्यो, साँच्चै। तर तिम्रो घरकाले मान्लान्? उसले हल्का हाँस्यो। माया गरेको मान्छेलाई विवाह गर्न कसको अनुमति चाहिन्छ र? त्यो उत्तरले मेरो मन जित्यो। तर अहिले सम्झँदा त्यो उत्तरमा एउटा सत्य लुकेको थियो, किनभने उसले घरको कुरा किन टारिरहेको थियो त्यो मैले बुझिनँ।
त्यस रात म निदाउन सकिनँ। भोलिको सपना बुन्दै बसिरहेँ। अरुणको श्रीमती बन्ने सपना, उसँग घर बसाउने सपना, उसका बच्चाकी आमा बन्ने सपना। मानिस प्रेममा पर्दा सङ्केतहरू देखिँदैन रे। सायद त्यो सत्य हो, किनभने पछि फर्केर हेर्दा मैले धेरै कुरा देख्नुपर्ने रहेछ, धेरै प्रश्न सोध्नुपर्ने रहेछ, धेरै उत्तर खोज्नुपर्ने रहेछ। तर त्यो बेला म प्रेममा थिएँ र प्रेमले आँखाभन्दा मनलाई बढी विश्वास गर्छ। अरुणले विवाहको कुरा गरेपछि म झन खुसी हुन थालेकी थिएँ। भविष्यका सपना अझ रङ्गीन बन्दै गएका थिए। एक दिन अफिसमा काम गर्दै थिएँ। सहकर्मीले हाँस्दै सोध्यो, अनुषा, आजकल धेरै मुस्कुराउन थालेकी छेउ नि? म लजाएँ, त्यस्तो केही होइन। उनी झन् हाँसिन्, प्रेममा परेकी जस्ती देखिन्छौ। मेरो अनुहार रातो भयो। सायद त्यो दिन मेरो आँखाले नै सबै कुरा भनिदिएको थियो। त्यो साँझ अरुण मलाई लिन आएको थियो। मोटरसाइकलमा बस्दा उसले सोध्यो, के भयो आज? केही छैन। झुट किन? तिम्रो आवाजले सबै भन्छ। म हाँसेँ। आज साथीहरूले जिस्काएका थिए। किन? प्रेममा परेकी भन्थे। अरुण केही बेर चुप रह्यो। त्यसपछि मुस्कुराउँदै भन्यो, गलत पनि त भनेनन्। म उसको काँधमा हल्कासँग मुक्का हाने। ऊ बच्चा जस्तै हाँसिरहेको थियो। हामी नारायणीको किनारको एउटा रेस्टुरेन्टमा गयौँ। त्यो ठाउँ उसलाई निकै मनपर्ने रहेछ। झ्यालबाट नदी देखिन्थ्यो। पानीमा झल्किएका बत्तीहरू तारा जस्तै चम्किरहेका थिए। त्यही बेला उसले अचानक एउटा सानो बाकस मेरो अगाडि सार्यो। म छक्क परेँ। यो के हो प्रश्न गरेँ। खोलेर हेर आफै। मैले बिस्तारै खोलेँ। भित्र एउटा सुन्दर औँठी थियो। म स्तब्ध भएँ। अरुण। उसले मेरो हात समात्यो। अनुषा, म धेरै ठुलो मान्छे होइन, धनी पनि छैन, तर म तिमीलाई जीवनभर माया गर्न सक्छु। मेरो आँखामा आँसु भरिन थाले। तिमी मेरो जीवनसाथी बन्छौ? त्यो क्षण मेरो संसार रोकिन पुगेको थियो। म बोल्न सकिनँ, आँसु मात्र झरिरहे। मैले टाउको हल्लाएँ। हुन्छ। अरुणको अनुहार उज्यालो भयो। उसले बिस्तारै मेरो औँलामा औँठी लगाइदियो। त्यो दिनदेखि हामी आफूलाई भविष्यका श्रीमान श्रीमती जस्तै सम्झन थालेका थियौँ। तर एउटा कुरा भने मलाई बेला बेला खड्किन्थ्यो। जब पनि म उसको घरको कुरा गर्थेँ, ऊ विषय बदलिदिन्थ्यो। आमा कहाँ बस्नुहुन्छ? काठमाडौँतिर। कहिले भेटाउने? अहिले हतार नगर, दाइ भाउजू व्यस्त हुनुहुन्छ, फोटो देखाउन, मोबाइलमा छैन। घर कहिले जाँदैछौँ? ड्युटीले फुर्सद दिँदैन। हरेक प्रश्नको उत्तर हुन्थ्यो, तर कुनै उत्तर पुरा हुँदैनथ्यो। मलाई अनौठो लाग्थ्यो, तर फेरि आफै सम्झन्थेँ, प्रहरीको काम नै यस्तो होला। फेरि ऊ ठुलै पोस्टमा थियो। एक रात ऊ निकै थाकेको देखिन्थ्यो। ड्युटी सकेर सिधै मेरो कोठामा आएको थियो। मैले खाना पकाएकी थिएँ। उसले खाना खाँदै भन्यो, अनुषा। हजुर। कहिलेकाहीँ लाग्छ यो कोठा नै मेरो घर हो। म मुस्कुराएँ। किन प्रश्न गरेँ। किनभने यहाँ तिमी छेउ। म चुप लागेँ। यस्ता शब्द सुन्दा मन पग्लिन्थ्यो। त्यो रात हामी धेरै बेरसम्म भविष्यका कुरा गरिरह्यौँ। हाम्रो सम्भावित घर, कोठाको रङ, भान्सा कोठा, बच्चाहरूको नामसम्म। सपना बुन्न पैसा लाग्दैन, त्यसैले होला हामीले पनि धेरै सपना बुनेका थियौँ। अब हाम्रो लागि जुन श्रीमान श्रीमतीमा हुनुपर्ने क्रियाकलाप हुन्थ्यो, बिहेपछि त्यो सामान्य भइसकेको थियो र हरेक रात ऊ मेरो घरमा बस्दा हुने पनि गर्थ्यो। हामी दुवै यसमा खुसी थियौँ। केही दिनपछि अरुणले भन्यो, अनुषा, म अब पर्खिन सक्दिनँ। के कुरामा? हाम्रो बिहेमा। म लजाएँ, यति हतार किन? उसले मेरो आँखामा हेर्दै भन्यो, किनकि म तिमीलाई आफ्नो बनाउन चाहन्छु। म फेरि रातो भएँ। त्यसपछि विवाहको कुरा गम्भीर रूपमा अगाडि बढ्न थाल्यो। मैले घरमा कुरा गर्ने आँट भने गर्न सकिनँ, किनभने म ब्राह्मण समुदायबाट थिएँ भने ऊ नेवार। बाबा आमाले सजिलै मान्नुहुन्न भन्ने मलाई थाहा थियो। जब मैले यो कुरा अरुणलाई सुनाएँ, ऊ केही बेर मौन रह्यो। त्यसपछि भन्यो, यदि तिम्रो घरकोले नमाने भने? थाहा छैन, म तिमीलाई छोड्न सक्दिनँ। उसले दृढ स्वरमा भन्यो, जे भए पनि हामी सँगै रहनेछौँ। त्यो सुन्दा मेरो मन ढुक्क भयो। तर आज सम्झँदा उसले जे भए पनि भनेको थियो भन्ने बुझ्छु, किनभने उसले पहिले नै एउटा ठुलो सत्य मसँग लुकाइरहेको थियो। त्यही समयबाट हाम्रो सम्बन्ध अर्को मोडतिर बढ्न थालेको थियो। म उसलाई पूर्ण विश्वास गर्थेँ। मेरो भविष्य, मेरो सपना, मेरो जीवन सबै उसैसँग जोडिएको थियो। कहिलेकाहीँ जीवनको सबैभन्दा ठुलो आँधी आउनु अघि मौसम असाध्यै सुन्दर हुन्छ। मेरो जीवनमा पनि त्यस्तै भएको थियो।
जति दिनहरू बितिरहेका थिए म त्यति नै खुसी बन्दै गएकी थिएँ र सायद नियतिले मलाई ठुलो चोट दिनुअघि खुसीका केही पलहरू भरपुर दिन चाहेको थियो। विवाहको कुरा अगाडि बढेपछि अरुण झन् धेरै समय मेरो साथमा बिताउन थालेको थियो। ड्युटी सकेपछि सिधै कोठामा आउँथ्यो, कहिलेकाहीँ फलफुल बोकेर, कहिले मिठाई, कहिले कुनै कारण बिनै। म जिस्काउँदै भन्थेँ, तपाईँको आफ्नो कोठा छैन कि क्या हो? ऊ हाँस्दै उत्तर दिन्थ्यो, छ। अनि म प्रश्न गर्थेँ, मन नलाग्ने ठाउँलाई घर भनिँदैन। त्यो बेला म त्यो वाक्य सुनेर दङ्ग पर्थेँ। एक दिन म बिरामी परेँ। उच्च ज्वरो आएको थियो। कार्यालय पनि जान सकिनँ। दिनभर कोठामै थलिएर बसेकी थिएँ। साँझ ढोका खुल्यो। अरुण हतारिँदै भित्र पस्यो। अनुषा? उसको स्वरमा डर थियो। कति ज्वरो आएको छ? मैले मुस्कुराउने प्रयास गरेँ। सामान्य हो। उसले मेरो निधार छोयो, त्यसपछि तुरुन्तै झर्कियो, यसलाई सामान्य भन्छौ? त्यो रात उसले मलाई औषधि खुवायो, मेरो धेरै केयर गर्यो। के खान्छौ, कसो खान्छौ, के गरौँ? उसले मलाई खान मन लागेको, मैले खान्छु भनेको सबै कुरा बनाएर दियो। रातभर बारम्बार उठेर पानी दियो, निधारमा पानीपट्टि गरिदियो। म निन्द्रा र ज्वरोको बिचमा थिएँ, तर एउटा कुरा स्पष्ट महसुस गरिरहेकी थिएँ, कसैले मलाई यति धेरै ख्याल गरिरहेको थियो। रातको करिब 2 बजेको हुनुपर्छ। म आँखा खोल्दा ऊ मेरो छेउमै बसेको थियो, मलाई हेर्दै। मैले प्रश्न गरेँ, सुत्नु भएको छैन? उसले मुस्कुराएर भन्यो, तिमी निको भएपछि सुत्छु, ज्वरो अलि कम हुँदैछ, तिमी आराम गर। मेरो मन भरियो, आँखाको कुनामा आँसु टिलपिलायो। किन यति माया गर्नुहुन्छ मलाई? मैले बिस्तारै सोधेको थिएँ। उसले मेरो हात आफ्नो हातभित्र लिँदै भन्यो, किनभने तिमी मेरो जीवन हौ। त्यो रात म उसको अङ्गालोमा कसिएर रोएँ जोडसँग। सधैँको रात त ऊ मसँग हुँदा प्रेमिल बात र प्रेमिल कुराकानी र जुन श्रीमान श्रीमतीमा हुने कुरा हुन्थ्यो, तर आज पहिलो पटक उसको काँधमा रोएको थिएँ म खुसीले, भाग्यमानी ठानेर। एक दिन अरुणले भन्यो, अनुषा अब धेरै ढिलो गर्नु हुँदैन। के कुरामा? उसले भन्यो, विवाह। मैले लजाउँदै सोधेँ, यति हतार किन? उसले केही क्षण मलाई हेरिरह्यो, किनभने म तिमीलाई गुमाउन डराउँछु। यसरी नै केही हप्तापछि हामीले मन्दिरमा गएर साधारण तरिकाले विवाह गर्यौँ। यो मेरो गलत निर्णय थियो। मैले मेरो परिवार बिर्सेको थिएँ, मात्र मायाको लागि, प्रेमको लागि। ठुलो भिड थिएन, बाजा थिएन, जन्ती थिएन, मेरो घरको कोही थिएन, उसको घरको कोही थिएन, केवल केही साक्षीहरू, मन्दिरको घन्टी, भगवानको मूर्ति र हाम्रो विश्वास। उसले मेरो सिउँदोमा सिन्दुर हाल्दा मेरो आँखाबाट आँसु बगिरहेको थियो। मलाई लागिरहेको थियो, अब म पूर्ण भएँ, अब म एक्लै छैन, अब म अरुणकी श्रीमती हुँ। विवाहपछि म उसको घर जाने कल्पना गरिरहेकी थिएँ। नयाँ परिवार, नयाँ सम्बन्ध, नयाँ जीवन। तर विवाह भएको भोलिपल्ट नै अरुणले भन्यो, केही दिन यही कोठामा बसौँ। किन? अहिले परिस्थिति ठिक छैन। कस्तो परिस्थिति? घरमा केही समस्या छ। मैले धेरै सोधिनँ, विश्वास गरेँ। यसरी 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो। म अझै त्यही कोठामा थिएँ। एक दिन मैले सोधेँ, अरुण घर कहिले लैजाने? उसले मुस्कुराउँदै भन्यो, छिट्टै। फेरि अर्को महिना बित्यो। मैले फेरि सोधेँ, कहिले? अहिले आमा बिरामी हुनुहुन्छ। अर्को पटक। अहिले दाइसँग केही विवाद छ। अर्को पटक। अहिले समय मिलेको छैन। अर्को पटक। ड्युटीको प्रेसर छ। हरेक पटक नयाँ नयाँ कारण आउँथ्यो। म विश्वास गरिरहेकी थिएँ, किनकि प्रेमले शङ्का गर्न सिकाउँदैन। तर कहिलेकाहीँ राति एक्लै हुँदा मनमा एउटा प्रश्न उठ्न थालेको थियो, यदि सबै ठिक छ भने म किन उसको घर गएकी छैन? किन उसले मलाई कसैसँग भेटाएको छैन? किन उसको परिवारको एउटा फोटोसम्म मैले देखेकी छैन? त्यो प्रश्नहरू मनमा उठ्थे, तर जब अरुण मेरो छेउमा आउँथ्यो सबै प्रश्न हराउँथे। एक साँझ ऊ ड्युटीबाट फर्किएको थियो। म झ्याल छेउ उभिएकी थिएँ। उसले पछाडिबाट बिस्तारै मेरो काँध छोयो। म झस्केँ। के सोचिरहेकी? उसले सोध्यो। केही होइन। झुट। मैले फर्केर उसको आँखामा हेरेँ। मलाई तपाईँको घर जान मन छ। क्षणभर, साँच्चीकै क्षणभर उसको अनुहारको रङ बदलियो, तर उसले तुरुन्त मुस्कान ल्यायो। जान्छौ? प्रश्न गर्यो। मैले उल्टै प्रश्न गरेँ, कहिले? उसले भन्यो, चाँडै। मैले फेरि प्रश्न गरेँ, कति चाँडै? उसले मलाई आफ्नो छातीमा टाँस्यो, अलिकति धैर्य गर न। मैले आँखाहरू बन्द गरेँ, तर त्यो दिन पहिलो पटक मेरो मनभित्र एउटा सानो शङ्काको बिउ उम्रिएको थियो।
शङ्का यस्तो चिज रहेछ जसलाई एकपटक मनले जन्मायो भने सजिलै मर्दैन। जति दबाउन खोजे पनि फेरि उठ्छ, फेरि बोल्छ, फेरि प्रश्न गर्छ। म पनि त्यही अवस्थाबाट गुज्रिरहेकी थिएँ। विवाह भएको लगभग 5 महिना बितिसकेको थियो, तर म अझै अरुणको परिवारका लागि अस्तित्वमै नभएको मान्छे जस्तै थिएँ। न त कसैले फोन गरेको थियो, न त कसैसँग भेट भएको थियो, न त कुनै चाडपर्वमा घर लगिएको थियो। दसैँ नजिकिँदै थियो। कार्यालयमा सबैजना घर जाने तयारी गरिरहेका थिए। कसैले टिकट काट्दै थिए, कसैले किनमेल गर्दै थिए। त्यो देख्दा मेरो मन पनि घर सम्झेर भावुक हुन्थ्यो। तर मैले आफ्नो घरसँग सम्बन्ध लगभग तोडिसकेकी थिएँ। नेवार केटासँग भागेर बिहे गरेको खबर पुगेपछि बा आमाले फोन उठाउनै छोड्नु भएको थियो। मलाई दुःख लाग्थ्यो, तर अरुण थियो, त्यसैले सबै सहन सक्थेँ। एक साँझ मैले फेरि भने, अरुण, यसपालि दसैँमा त घर जाउँ न है। उसले पानी पिरहेको गिलास टेबलमा राख्यो। कुन घर? मैले भने, तिम्रो घर। उसको अनुहार एकाएक गम्भीर भयो। अहिले होइन। किन? प्रश्न गरेँ। भने नि परिस्थिति ठिक छैन। कस्तो परिस्थिति? मैले प्रश्न गरेँ। उसले उत्तर दिएन। त्यो रात पहिलोपटक हाम्रो सानो विवाद भयो। म रिसाएँ, ऊ चुप लाग्यो। अन्तत उसैले मलाई फकायो, अनुषा, म तिमीलाई कहिले पनि छोड्दिनँ। त्यो मलाई थाहा छ। अनि किन यति धेरै सोचिरहेकी छेउ? किनकि म तिम्री श्रीमती हुँ, मैले गहिरो स्वरमा भने, र मलाई तिम्रो जीवनको हिस्सा हुन मन छ। त्यो सुनेर ऊ केही बेर मौन रह्यो। मलाई अहिले पनि सम्झना छ, त्यो मौनता सामान्य थिएन, जस्तो कुनै ठूलो बोझ उसको छातीमा थियो। केही दिनपछि एउटा घटना भयो, सामान्य जस्तो लाग्ने, तर पछि त्यसैले मेरो जीवन बदलिदियो। त्यो दिन अरुण नुहाउन बाथरुम गएको थियो। उसको मोबाइल बेडमा थियो। म कहिले उसको मोबाइल चलाउँदैन थिएँ, विश्वास गर्थेँ, तर अचानक फोन आयो। स्क्रिनमा एउटा नाम देखियो, बी लभवाला। मैले पहिलोपटक त्यो नाम देखेँ। एकछिन त सामान्य लाग्यो, सायद दिदीबहिनी होलान्, कुनै आफन्त, त्यत्तिकै होला। फोन काटियो। केही सेकेन्डपछि फेरि आयो उही नाम, बी साइडमा लभवाला पानको पात भएको। किन हो कुन्नी, मेरो मन एकाएक अशान्त भयो, तर मैले फोन उठाइन। अरुण बाथरुमबाट निस्किएपछि फोन फेरि बज्यो। स्क्रिन देख्ने बित्तिकै उसको अनुहार बदलियो। ऊ झस्किएको जस्तो लाग्यो। म बाहिर गएर बोल्छु, यति भनेर ऊ बाहिर गयो। म झ्यालबाट बाहिर हेरिरहेकी थिएँ। ऊ फोनमा कसैसँग कुरा गरिरहेको थियो। स्वर निकै दबिएको थियो। म शब्द सुन्न सक्दिनथेँ, तर एउटा कुरा महसुस भयो, ऊ सामान्य कुरा गरिरहेको थिएन। करिब 10 मिनटपछि ऊ फर्कियो। को थियो? मैले सहज बन्न खोज्दै सोधेँ। उसले एक सेकेन्ड पनि नसोची उत्तर दियो, अफिसको साथी। झुट। मलाई किन हो त्यो बेला नै लाग्यो। उसको आँखाले उत्तर दिइसकेको थियो। त्यो रात म धेरै बेरसम्म निदाउन सकिनँ। पहिलो पटक मेरो मनले उसमाथि प्रश्न उठाएको थियो, तर अर्को बिहान ऊ पहिलेको जस्तै मायालु थियो, पहिलेको जस्तै हाँसो, पहिलेको जस्तै व्यवहार। र फेरि म आफ्नो शङ्का आफैलाई गलत साबित गर्न थालेँ। एक महिना बित्यो। जीवन फेरि सामान्य जस्तै चल्न थाल्यो, तर नियति चुपचाप आफ्ना खेल खेलिरहेको थियो। त्यो दिन कार्यालयबाट फर्किँदै थिएँ। भरतपुरको बजार निकै भिड थियो। म एउटा कपडा पसलमा छिरेँ। चाडपर्व नजिकिएको थियो। सामान्य किनमेल गर्न गएकी थिएँ। त्यही बेला मैले पसलको अर्को कुनामा एउटा परिचित आकृति देखेँ। म झसङ्ग भएँ। अरुण। म मुस्कुराएँ। उसलाई सरप्राइज दिन मन लाग्यो। बिस्तारै पछाडिबाट नजिकेँ, तर अर्को क्षण मेरो पाइला त्यहीँ रोकियो, किनकि अरुण एक्लो थिएन। उसको छेउमा एउटी महिला थिइन्, उमेरमा लगभग मेरै जस्तै, साडी लगाएकी, अत्यन्त नजिक उभिएकी। अरुणले उसको लागि कपडा छानिरहेको थियो र त्यो महिला उसको व्यवहार हेर्दा अपरिचित जस्तो लाग्दैनथी। मेरो मुटु एक्कासी जोडले धड्किन थाल्यो। को हो त्यो? मनले प्रश्न गर्यो। त्यही बेला त्यो महिलाले केही भनिन्। अरुण हाँस्यो। त्यसपछि उसले महिलाको काँधमा सहज रूपमा हात राख्यो, जस्तो वर्षौंदेखिको सम्बन्ध हो। म स्तब्ध भएँ। सास रोकिएको जस्तो भयो, तर मैले आफैलाई सम्झाएँ, बहिनी पनि हुन सक्छ, कजिन पनि हुन सक्छ, आफन्त पनि हुन सक्छ। म अगाडि जान खोज्दै थिएँ, तर त्यही बेला त्यो महिलाले अरुणलाई एउटा शब्द भनिन्, एउटा साधारण शब्द, तर त्यो शब्दले मेरो मनभित्र अज्ञात डर जन्मायो। उनले हाँस्दै भन्दै थिइन्, अरुण सुन्नुहोस् न। किन हो कुन्नी, त्यो सम्बोधन श्रीमतीले गर्ने खालको लाग्यो र पहिलो पटक साँचो डरले मेरो मुटु समात्यो।
त्यो दिन कपडा पसलभित्र उभिएकी म मानौ आफ्नै छाया बनेकी थिएँ। अगाडि अरुण थियो, उसको छेउमा ती महिला थिइन् र मेरो मनमा सयौं प्रश्नहरू। म केही कदम अगाडि बढ्न खोजेँ, तर खुट्टा भारी भए, किनभने मनले एउटा कुरा भन्न थालेको थियो, अनुषा, तिमीले देख्न नचाहेको सत्य यहीँ कतै छ। तर म अझै विश्वास गर्न तयार थिइनँ। केही बेरपछि उनीहरू काउन्टरतिर लागे। म अलि टाढाबाट हेरिरहेँ। त्यो महिलाले कपडाको झोला समातिन्। अरुणले सहज रूपमा अर्को झोला लिएर हिँड्यो। त्यो दृश्यमा केही अस्वाभाविक थिएन, बरु अत्यन्त स्वाभाविक थियो। यति स्वाभाविक कि मेरो मन झन् डरायो। म तुरुन्तै पसलबाट बाहिर निस्केँ। उनीहरूले मलाई देखेनन्। सडकको अर्को छेउमा उभिएर हेर्न थालेँ। केही मिनेटपछि उनीहरू बाहिर आए। त्यो महिलाले अरुणको मोटरसाइकलमा बसेर उसको काँध समातिन् अनि मोटरसाइकल अगाडि बढ्यो। मेरो आँखा अघि संसार धमिलो भयो, तर अझै पनि मैले आफैलाई सम्झाइरहेको थिएँ, सायद बहिनी होलिन्, सायद आफन्त होलिन्, सायद। तर मनले कति झुट पत्याओस्। त्यो रात अरुण कोठामा आयो, पहिलेको जस्तै मुस्कुराउँदै, पहिलेको जस्तै माया गर्दै, तर म भने फरक भइसकेकी थिएँ। के भयो? उसले सोध्यो। केही होइन, मैले छोटो उत्तर दिएँ। तिमी आज उदास देखिएकी छेउ, थाकेको होला। ऊ मेरो नजिक बस्यो। अनुषा, मसँग केही कुरा लुकाइरहेकी छेउ? उसको प्रश्न सुनेर मनभरि विडम्बनापूर्ण हाँसो उठ्यो। लुकाउने त ऊ थियो, तर प्रश्न मलाई गरिरहेको थियो। मैले हिम्मत जुटाएँ। आज बजारमा देखेँ तिमीलाई। क्षणभर, साँच्चीकै क्षणभर उसको आँखामा डर चम्कियो। ए, कपडा पसलमा? उसको अनुहार सामान्य बन्न खोजिरहेको थियो। ओहो, त्यो को थिइन्? मैले सिधा सोधेँ। ऊ एक सेकेन्ड चुप रह्यो, 2 सेकेन्ड, 3 सेकेन्ड, त्यसपछि भन्यो, दूरकी आफन्त। म उसको आँखामा हेर्दै थिएँ। उसले नजर जुदाउन सकिरहेको थिएन। साँच्चै? मैले फेरि सोधेँ। हजुर, उसले उत्तर दियो। तिमीलाई के लाग्यो र? मैले मुस्कुराउने प्रयास गरेँ, केही होइन। त्यो रात पहिलो पटक म उसको छातीमा टाउको राखेर सुत्न सकिनँ। पहिलो पटक उसले बोलेका हरेक शब्द तौलिन थाले। पहिलो पटक विश्वासमा चिरा परेको महसुस भयो। त्यसपछि दिनहरू बित्दै गए, तर मेरो मनको शङ्का हराएन, बरु बढ्दै गयो। एक दिन कार्यालयको कामले म जिल्ला प्रशासन कार्यालयतिर गएकी थिएँ। दिउँसोको समय थियो। काम सकेर फर्किँदै गर्दा अचानक एउटा महिला मसँग ठोकिन्। ओहो, माफ गर्नुहोला, उनी हतारिँदै थिइन्। मैले सहज रूपमा भने, केही भएन। हामी दुवै मुस्कुरायौँ। त्यसपछि उनी अगाडि बढिन्, तर 2 कदम गएपछि फर्किन्। तपाईँ अनुषा हुनुहुन्छ? म जसङ्ग भएँ, हजुर। उनी मलाई चिन्ने जस्तो गरी हेरिरहेकी थिइन्। तपाईँलाई म चिन्दिनँ, मैले भने। उनी केही क्षण मौन रहिन्, त्यसपछि हल्का मुस्कुराइन्। सायद मैले झुक्किएँ। त्यो कुरा त्यतिमै टुङ्गियो, तर उनको अनुहार कता कता परिचित लागिरहेको थियो। त्यो रात अचानक मेरो दिमागमा बिजुली चम्किएको झैँ भयो। म ओछ्यानबाट जुरुक्क उठेँ, किनकि मैले त्यो महिलालाई पहिले देखेकी थिएँ। कहाँ? त्यही कपडा पसलमा अरुणसँग। मेरो मुटु एक्कासी जोडले धड्किन थाल्यो। किन उनले मेरो नाम जानिन्? किन? त्यो प्रश्नले मलाई रातभर सुत्न दिएन। भोलिपल्ट बिहान मैले एउटा निर्णय लिएँ। जीवनमा पहिलो पटक म सत्य खोज्नेछु, जस्तो सुकै होस्, जति पीडादायी होस्, किनभने अब मेरो मनलाई झुटले शान्त पार्न सक्दैनथ्यो। त्यो रातपछि म पहिलेकी अनुसार रहिनँ। पहिले म अरुणलाई आँखाभन्दा पनि बढी विश्वास गर्थेँ। अब भने उसले बोलेको हरेक शब्दमा अर्थ खोज्न थालेकी थिएँ, हरेक बहानामा प्रश्न देख्न थालेकी थिएँ, हरेक मौनतामा रहस्य सुन्न थालेकी थिएँ। भोलिपल्ट बिहान ऊ ड्युटीमा गएको थियो। म कोठामा एक्लै थिएँ। मोबाइल हातमा लिएर धेरै बेर बसिरहेँ। मनभित्र युद्ध चलिरहेको थियो। एक मन भन्थ्यो विश्वास गर, अर्को मन भन्थ्यो सत्य खोज। अन्तत दोस्रो मनले जित्यो। मलाई थाहा थियो अरुण प्रहरी कार्यालयमा काम गर्थ्यो, ठ्याक्कै कहाँ भन्ने पनि थाहा थियो। तर आज म उसलाई भेट्न होइन, उसको बारेमा बुझ्न जाँदै थिएँ। दिउँसो अफिसबाट आधा दिनको बिदा लिएँ र भरतपुरको प्रहरी कार्यालय नजिक पुगेँ। म भित्र त गइनँ, बाहिरको चिया पसलमा बसेँ। केही समयपछि केही प्रहरीहरू त्यहाँ चिया खान आए। म उनीहरूको कुरा सुन्ने प्रयास गरिरहेको थिएँ, तर साहस गरेर कसैलाई सोध्न सकिरहेको थिइनँ। त्यही बेला एकजना महिला प्रहरी चिया लिन आइन्। उनी एक्लै थिइन्। म बिस्तारै नजिक गएँ। दिदी, एउटा कुरा सोध्न मिल्छ? उनी मुस्कुराइन्। सोध्नुहोस् न। अरुण सरलाई चिन्नुहुन्छ? कुन अरुण? मैले पुरा नाम भने। महिला प्रहरीले तुरुन्तै चिनिन्। ओहो, अरुण सर?
हजुर, चिन्छु त। मेरो मुटुको धड्कन बढ्न थाल्यो। कस्तो मान्छे हुनुहुन्छ? मैले सहज बन्न खोज्दै सोधेँ। उनी हाँसिन्, राम्रो हुनुहुन्छ। त्यसपछि मजाक गर्दै थपिन्, बिनिसा दिदी भाग्यमानी हुनुहुन्छ। मेरो संसार त्यही क्षण रोकियो। कसको? मेरो आवाज कामिरहेको थियो। बिनिसा दिदी, उनले सामान्य तरिकाले भनिन्, उहाँको श्रीमती। त्यसपछि के के भयो मलाई आजसम्म स्पष्ट सम्झना छैन। मेरो कानमा आवाज गुन्जिरहेको थियो, उहाँको श्रीमती, उहाँको श्रीमती, उहाँको श्रीमती। म त्यहाँबाट कसरी निस्केँ मलाई थाहा छैन। सडकमा हिँडिरहेको थिएँ, तर खुट्टाले बाटो देखिरहेका थिएनन्। आँखाबाट आँसु बगिरहेका थिए, तर मलाई पुछ्ने होस थिएन। मानिसहरूले हेरिरहेका थिए, कसैले ध्यान दिएको थियो होला, तर त्यो बेला मेरो संसारमा अरू कोही थिएन। मात्र एउटा सत्य थियो, अरुण विवाहित थियो। अरुण मेरो श्रीमान पहिल्यै कसैको श्रीमान थियो। त्यो दिन कोठामा फर्किएपछि मैले ढोका लगाएँ र पहिलो पटक चिच्याएर रोएँ। किन किन गर्यौ यस्तो? मैले के बिगारेकी थिएँ? म भुइँमा बसेर रोइरहेँ। साँझ भयो, रात भयो, तर आँसु रोकिएन। त्यो रात अरुण धेरै पटक फोन गरिरहेको थियो। मैले उठाइनँ। उसले म्यासेज पठायो, अनुषा के भयो? फेरि फोन उठाउ न। फेरि म चिन्तित छु। म स्क्रिन हेरेर रोइरहेँ, किनकि उसले चिन्ता गरिरहेको मान्छे नै उसको सबैभन्दा ठुलो झुटको शिकार थिए। रातको करिब 9 बजे ढोकामा ढकढक आवाज आयो। अनुषा, अरुणको आवाज थियो। मैले ढोका खोलिनँ। अनुषा, ढोका खोल। मैले आँसु पुछेँ र ढोका खोलिदिएँ। ऊ भित्र पस्ने बित्तिकै रोकियो, किनकि मेरो अवस्था देखेर ऊ झस्कियो। आँखा सुन्निएका, अनुहार फिक्का। के भयो? उसले सोध्यो। म केही बेर उसलाई हेरिरहेँ। त्यसपछि कामिरहेको स्वरमा सोधेँ, बिनिसा को हो? क्षणभर पुरै कोठा मौन भयो। अरुणको अनुहारबाट रगत हराएको जस्तो भयो। उसले केही बोल्न खोज्यो, तर शब्द निस्केनन्। त्यो मौनताले नै सबै उत्तर दिइसकेको थियो। म रोएँ, पहिलेभन्दा धेरै। बोल न, को हो बिनिसा? किन चुप छौ? अरुणले आँखाहरू बन्द गर्यो र जीवनमा पहिलो पटक उसले मसँग लुकाएको सत्य उसको अगाडि उभिएको थियो। त्यो मौनता अरुणको मौनता भन्दा पनि ठुलो चिच्याट मेरो भित्र भइरहेको थियो। म उसलाई हेरेर उभिरहेकी थिएँ र ऊ मेरो आँखाबाट भागिरहेको थियो। बोल न अरुण। मेरो आवाज कामिरहेको थियो। किन चुप छौ? को हो बिनिसा? उसले लामो सास फेर्यो, जस्तो कुनै मान्छेले जीवनभर लुकाएको सत्य पहिलोपटक बाहिर निकाल्न खोज्दैछ, तर शब्द अझै निस्किएनन्। अन्तत ऊ बिस्तारै बस्यो, कुर्सीमा होइन, मेरो अगाडि नै भुइँमा जस्तो झर्यो। उसको हात टाउकोमा थियो। अनुषा। उसको स्वर कमजोर थियो। म तिमीलाई चोट पुर्याउन चाहन्नथेँ। म हाँसेँ, तर त्यो हाँसोमा आँसु मिसिएको थियो। चोट नदिएको भए यो के हो त अरुण? म को हुँ तिम्रो लागि? उसले आँखा उठायो र पहिलो पटक मलाई सिधा हेऱ्यो। त्यो नजरमा अपराध थियो, डर थियो र हार थियो। तिमी मेरी श्रीमती हौ, उसले बिस्तारै भन्यो। मेरो मुटु झनै भाँचियो। अनि ऊ चुप लाग्यो। फेरि मौनता, तर त्यो मौनताले अब सबै कुरा बोलिरहेको थियो। म केही कदम पछाडि हटेँ। तिमीले मलाई के बनायौ अरुण? प्रेमिका, सपना कि धोका? उसको आँखाबाट आँसु बग्यो। पहिलो पटक मैले उसलाई रोएको देखेँ, तर त्यो आँसुले मेरो घाउ निको गरेन, बरु झन् चिरियो। मसँग पहिले नै बिहे भएको थियो, उसले बिस्तारै स्वीकार गर्यो। बिनिसा मेरी श्रीमती हो। संसार ढल्यो, तर आवाज आएन। म भित्तातिर टेकेर बसेँ। तिमीले किन लुकायौ? किन मलाई यस्तो जीवनमा ल्यायौ? उसले आफ्नो अनुहार छोप्यो। म डराएको थिएँ। कसको कसको डर? उसले भन्यो, मेरो परिवारको, समाजको र तिमीलाई गुमाउने डर। म हाँस्न थालेँ पागल जस्तै। अनि मलाई पाउनको लागि तिमीले दुईजनाको जीवन खेलायौ? उसले केही भन्न सकेन। त्यही बेला मेरो मनमा एउटा कुरा आयो, बिनिसा, उनी पनि त यो कथाकी हिस्सा हुन्। ऊ कस्तो छे? मैले सोधेँ। अरुणले टाउको उठायो। उसलाई केही थाहा छैन अहिले। अहिलेसम्म? मेरो स्वर तिखो भो, मतलब पछि थाहा हुनुपर्छ। ऊ चुप रह्यो। त्यो मौनता नै मेरो लागि सबैभन्दा ठुलो उत्तर थियो। म उठेँ, ढोका खोल्नेतिर गएँ। म जान्छु। अरुण अचानक उठ्यो, मेरो हात समात्यो। नजाऊ अनुषा। म रोकिएँ, तर फर्किनँ। किन नजाउँ? उसको स्वर कामिरहेको थियो। तिमी बिना म बाँच्दिनँ। त्यो वाक्य पहिले मिठो लाग्थ्यो, आज विष जस्तो लाग्यो।
तिमीले पहिले नै दुईजनाको जीवनमा बाँच्न सिकिसकेका छौ अरुण, मैले बिस्तारै भने। उसले हात झन कडा समात्यो। म तिमीलाई पनि माया गर्छु र बिनिसालाई पनि सम्मान गर्छु। म दुवैलाई छोड्न सक्दिनँ। म स्तब्ध भएँ। तिमीलाई लाग्छ हामी मान्छे हौँ कि कुनै वस्तु? मेरो आँसु फेरि झर्यो। म नारी हुँ अरुण, म कसैको दोस्रो विकल्प बन्न सक्दिनँ। त्यसपछि म उसको हातबाट हात छुटाएर बाहिर निस्केँ। पछाडि उसको आवाज आयो, अनुषा, म तिमीलाई छोड्न सक्दिनँ। तर म रोकिनँ। सडकमा निस्कँदा हावा चिसो थियो, तर मेरो भित्रको आगो अझै बलिरहेको थियो। त्यो रात म घर पुगेँ, ढोका बन्द गरेँ र भुइँमा ढलेँ। पहिलो पटक मैले प्रेमलाई धोका भनेर चिनेँ र त्यो दिन मैले एउटा निर्णय गरेँ, अब म अरुणको झुटको हिस्सा बन्ने छैन। तर मलाई थाहा थिएन यो कथा यहाँ समाप्त हुँदैन, यो त अझै सुरु हुँदै थियो। किनभने अब प्रश्न प्रेमको मात्र थिएन, अब प्रश्न जीवनको थियो। त्यो रातपछि म भित्र केही भाँचिएको थियो, तर बाहिरबाट म अझै जिउँदै हिँडिरहेकी थिएँ। मान्छेहरूका लागि म उही अनुषा थिएँ, कार्यालय जाने, मुस्कुराउने, बोल्ने, तर भित्र म पुरै खाली भएको थिएँ। अरुणको फोन लगातार आइरहेको थियो, मैले उठाइनँ। उसका म्यासेजहरू पनि बढिरहेका थिए। अनुषा, मसँग कुरा गर, म तिमीलाई गुमाउन सक्दिनँ, मलाई माफ गर। तर हरेक शब्द मेरा लागि झन् भारी हुँदै गयो। म उसलाई माफ गर्न सक्थेँ, तर आफूलाई कसरी सम्हाल्ने? 3 दिनसम्म मैले उसँग कुनै कुरा गरिनँ। 3 दिन जसमा मैले प्रेमलाई घृणामा बदलिन सिकेँ। चौथो दिन बिहान ऊ कार्यालय नजिकै आएको रहेछ। म बाहिर निस्कँदा ऊ त्यहीँ उभिएको थियो, थकित अनुहार, रातभर नसुतेको जस्तो। अनुषा, उसको स्वर कमजोर थियो। म रोकेँ, तर अगाडि बढिनँ। के चाहिन्छ तिमीलाई अरुण? मैले सोधेँ। ऊ केही कदम नजिक आयो। म तिमी बिना बाँच्न सक्दिनँ। म हाँसेँ, तर त्यो आँसुमा कुनै जीवन थिएन। तिमीले बाँच्न सिकिसकेका छौ अरुण, दुईजना महिलासँग झुट बोलेर। उसको अनुहार झनै ढल्यो। मैले गल्ती गरेँ। गल्ती? मैले उसको कुरा काटेँ। गल्ती भनेको चुक हो अरुण, यो त जीवन हो दुईजनाको। ऊ चुप लाग्यो। त्यसपछि मैले पहिलोपटक उसलाई स्पष्ट भने, अब म तिम्रो जीवनमा फर्किन्न। उसको आँखा ठुलो भयो। अनुषा, नजाऊ, म तिमीलाई ठिक गर्छु। म हाँसेँ। ठिक गर्ने मान्छेले बिगार्दैन अरुण। उसले मेरो हात समात्न खोज्यो। मैले तुरुन्तै पछाडि हटेँ। म नारी हुँ, म प्रयोग गर्ने वस्तु होइन। त्यो दिन म त्यहाँबाट फर्किएँ र उसलाई पहिलो पटक असह्य छोडिदिएँ, तर भाग्य अझै खेल खेल्दै थियो। केही दिनपछि एउटा खबर आयो, बिनिसा अरुणकी पहिलो श्रीमती चितवन आएकी छिन्। यो खबर सुनेपछि मेरो भित्र फेरि कम्पन भयो, तर अब डर थिएन, अझै ठुलो केही थियो, जिम्मेवारी। मलाई थाहा थियो अब यो कथा केवल म र अरुणको थिएन, अब यो तीनजनाको जीवनको कुरा थियो। त्यो साँझ अरुण फेरि आयो, तर यसपटक उसको अनुहार पहिलेभन्दा फरक थियो, गम्भीर, थकित र हारिएको। अनुषा, उसले भन्यो, बिनिसा आइपुगेकी छे। म चुप लागेँ। मैले उसलाई सबै कुरा बताउनै पर्छ, उसले थप्यो। मैले उसलाई हेरेँ। अब ढिला भयो अरुण। उसले मेरो आँखामा हेऱ्यो। म दुवैलाई गुमाउन सक्दिनँ। त्यो वाक्य अब मेरा लागि महत्त्वहीन भइसकेको थियो, किनभने मैले बुझिसकेकी थिएँ, जो मान्छे दुवैलाई सम्हाल्न खोज्छ ऊ अन्तत कुनैलाई पनि सम्हाल्न सक्दैन। र अब आधी सुरु हुन बाँकी थियो। बिनिसाको आगमनले यो प्रेम कथा होइन, अब एउटा सङ्घर्ष बन्ने थियो। बिनिसा आइपुगेकी छे भन्ने खबर सुनेपछि मेरो मनमा धेरै भावनाहरू एकैचोटि उठे। डर, जिज्ञासा र एक प्रकारको अनौठो भारीपन। म उनलाई चिन्दथेँ, तर उनी मेरो जीवनसँग जोडिएकी थिइन्। म चाहेर पनि अब टाढा रहन सक्दिनथेँ। त्यो साँझ अरुण निकै बेचैन देखिन्थ्यो। बार बार फोन हेर्थ्यो, कोठामा यताउता हिँड्थ्यो, जस्तो कुनै ठुलो युद्ध सुरु हुनुअघि सैनिकको मन हुन्छ। अनुषा, उसले बिस्तारै भन्यो, भोलि म तिमीलाई बिनिसासँग भेट गराउन चाहन्छु। मेरो शरीर जड भयो। किन? उसले आँखा झुकायो, किनकि अब झुट टिक्दैन। त्यो वाक्यले मेरो भित्रको सबै कुरा हलचल गरायो। भोलिको दिन मेरो जीवनको सबैभन्दा लामो दिन जस्तो लाग्यो। साँझ अरुणले मलाई एउटा सानो क्याफेमा लग्यो। भरतपुरकै शान्त ठाउँ थियो। बाहिर हल्का पानी परिरहेको थियो, भित्र मान्छेहरू कम थिए। हामी बस्यौँ। म चुप थिएँ, ऊ पनि चुप थियो। केही मिनेटपछि ढोका खोल्यो। एउटी महिला भित्र पसिन्। सादा साडी, शान्त अनुहार, तर आँखामा गहिरो पीडा।
अरुण एकछिन उठेन, तर मैले बुझिसकेँ उनी नै विनिशा हुन्। उनले भित्र पसेर सिधै हामीतिर हेरिन्, पहिले अरुण त्यसपछि म। त्यो नजर आज पनि बिर्सन सक्दिनँ। त्यो नजरमा प्रश्न थिए, घृणा थिएन, तर विश्वास टुटेको थियो। उनी बिस्तारै नजिक आइन्। तिमी अनुषा? मेरो स्वर अड्कियो। हजुर। उनी बसिन् सिधै मेरो अगाडि। केही सेकेन्ड मौनता, त्यसपछि उनले अरुणतिर हेरेर भनिन्, तिमीले मलाई किन यस्तो बनायौ अरुण? उसको मुखबाट शब्द निस्किएन। विनिशाले फेरि मलाई हेरिन्, तिमीलाई थाहा थियो? मैले टाउको हल्लाएँ। पहिले होइन। मेरो आवाज कामिरहेको थियो। पछि थाहा भयो। उनी एकछिन चुप रहिन्, त्यसपछि लामो सास तानिन् र पनि बस्यौँ। त्यो प्रश्न मेरो मुटु चिरेझैँ लाग्यो। म केही बोल्न सकिनँ। अरुण बोल्न खोज्यो, विनिशा म। तर उनले हात उठाएर रोकिन्, तिमी चुप बस। त्यो आवाजमा पहिलोपल्ट कठोरता थियो। उनी फेरि मतर्फ फर्किन्, मलाई भन, तिमी किन आयौ हाम्रो जीवनमा? म स्तब्ध भएँ। म आएकी थिइनँ दिदी, मलाई धोका दियो। त्यो सुनेर उनी केही क्षण चुप लागिन्। त्यसपछि उनको आँखामा आँसु आयो। म पनि धोका खाएकी थिएँ अनुषा। म चकित भएँ। उनले बिस्तारै भनिन्, म उसलाई श्रीमान भनेर विश्वास गर्थेँ, तर उसले मलाई तिमीलाई जस्तै झुट बोलेको रहेछ। कोठा मौन भयो। त्यो क्षण मैले पहिलो पटक महसुस गरेँ, हामी दुवै शत्रु होइनौँ, हामी दुवै पीडित थियौँ। विनिशाले मेरो आँखामा हेर्दै भनिन्, नारी भएर नारीको पीडा बुझ्नुपर्छ भनिन्छ, तर नारी नै नारीको संसार भत्काउने कारण बनिदिन्छ भने। म रोएँ। पहिलोपटक हामी दुवै एउटै आँसुमा जोडियौँ। अरुण बीचमा बसिरहेको थियो, तर ऊ अहिले कथाको केन्द्र थिएन। हामी थियौँ दुई नारी, एउटै पुरुषले भत्काएको जीवन लिएर। त्यो दिन क्याफेबाट बाहिर निस्किँदा हावामा भारीपन थियो, तर पहिलोपटक हामीबीच घृणा थिएन, केवल प्रश्न थियो, अब के गर्ने? र त्यो प्रश्नको उत्तर अरुणसँग थिएन, तर नियतिसँग थियो, र त्यो उत्तर अझै पीडादायी थियो। त्यो दिन क्याफेबाट निस्किँदा हामी तीनजना एउटै बाटोमा थिएनौँ, तर एउटै पीडामा थियौँ। विनिशा अघि अघि हिँडिरहेकी थिइन्, म केही दूरी पछाडि र अरुण बीचमा। ऊ वास्तवमा ऊ कतै पनि थिएन। उसको मौनता असह्य थियो, जस्तो कुनै अपराधी आफ्नै गल्तीको भारी बोकेर हिँडिरहेको होस्। सडकमा हल्का हावा चलिरहेको थियो, तर मेरो मनभित्र आँधी थियो। विनिशा अचानक रोकिन्, फर्केर हामीतिर हेरिन्। अब के गर्ने? उनको स्वर शान्त थियो, तर भित्र टुटेको थियो। अरुण बोल्न खोज्यो, म दुवैलाई छोड्न सक्दिनँ। त्यो वाक्य फेरि उही पुरानो वाक्य। म एकछिन हाँसेँ। त्यो वाक्यले अब काम गर्दैन अरुण। विनिशा चुपचाप मलाई हेरिरहेकी थिइन्। मैले बिस्तारै भने, तिमीले हामीलाई दुईटा जीवन बनायौ, अब एउटै जीवन बनाउन खोज्दैछौ। अरुण केही बोल्न सकेन। विनिशाले लामो सास तानिन्, मलाई एउटा कुरा सोध्न मन छ। अरुणले टाउको उठायो, तिमीले हामीमध्ये कसैलाई साँच्चै माया गर्यौ? त्यो प्रश्नले सडक नै रोकिएको जस्तो लाग्यो। अरुण मौन रह्यो। त्यही मौनताले सबै उत्तर दियो। मैले आँखा चिम्ले, किनभने सत्य सुन्न तयार थिइनँ। तर विनिशाले फेरि सोधिन्, के हामी दुवै तिम्रो गल्तीको सुविधा थियौँ? त्यो शब्द सुविधा मेरो मुटुमा छुरा जस्तै लाग्यो। अरुण एक्कासी चिच्यायो, मलाई थाहा थिएन यस्तो हुन्छ। तर त्यो बहाना अब कसैले सुन्न चाहेन। विनिशाले बिस्तारै भनिन्, तिमीलाई थाहा थियो अरुण, तिमीले जान जान हामीलाई झुटमा बाँध्यौ। म चुपचाप उनीहरूलाई हेरिरहेको थिएँ। अब म प्रेममा थिइनँ, अब म सचेत थिएँ। मैले विनिशातिर फर्केर भने, दिदी अब हामी झगडा गरेर के पाउँछौँ? उनी रोकिन्, हामी दुवैलाई धोका भयो, तर हामी दुवैलाई एउटै कारणले होइन र? उनले टाउको हल्का हल्लाइन्। मैले अगाडि भने, हामी एउटै शत्रु होइनौँ, हामी एउटै पीडामा दुईजना महिला हौँ। विनिशाको आँखामा आँसु आयो। अरुण हामी दुवैलाई हेर्दै थियो, तर ऊ अब कुनै ठाउँमा थिएन। त्यो क्षण मैले पहिलो पटक महसुस गरेँ, यो कथा प्रेमको होइन रहेछ, यो कथा त विश्वासको मृत्यु हो। विनिशाले बिस्तारै भनिन्, म तिमीलाई दोष दिन्न अनुषा। म चकित भएँ, किन? उनी मुस्कुराइन्, तर त्यो मुस्कान रोएको जस्तो थियो। किनकि तिमी पनि म जस्तै झुटको शिकार हौ। त्यो दिन हामी दुवै एकअर्काको नजिक भयौँ, दुश्मन जस्तो होइन, मान्छे जस्तो। अरुणले टाढाबाट हेरिरहेको थियो। उसको संसार भत्किसकेको थियो, तर हाम्रो लागि भत्किएको संसारमा नयाँ प्रश्न जन्मिएको थियो। अब निर्णय हाम्रो हातमा थियो, के हामी टुट्ने कि उठ्ने?
र त्यही क्षण विनिशाले पहिलो पटक भनिन्, मलाई लाग्छ हामीले अरुणलाई होइन, उसको झुटलाई सजाय दिनुपर्छ। म उनको आँखामा हेरेँ र पहिलो पटक म डराइनँ, किनभने अब म एक्लो थिइनँ। त्यो दिनपछि हाम्रो सम्बन्धको दिशा फेरियो। पहिले म अरुणको वरिपरि घुम्थेँ, अब म आफ्नै जीवनलाई बुझ्न थालेकी थिएँ। विनिशासँगको भेटपछि म घर फर्केँ। अरुण पछि पछि आयो, तर त्यो दिन कोठाभित्र प्रवेश गर्दा घर जस्तो लागेन, जेल जस्तो लाग्यो। ऊ ढोकामा उभियो। अनुषा, उसको स्वर कमजोर थियो। म चुपचाप बसिरहेँ। मलाई एउटा मौका देऊ। मैले बिस्तारै टाउको उठाएँ। मौका? कुन कुराको? उसले आँखा झुकायो। सबै ठिक पार्ने। म हाँसेँ। तिमीले बिगारेको जीवन तिमी कसरी ठिक पार्छौ अरुण? ऊ चुप लाग्यो। त्यसपछि मैले पहिलोपटक उसलाई स्पष्ट भने, अब म तिमीलाई श्रीमान भनेर हेर्न सक्दिनँ। उसको अनुहार झन् ढल्यो। मलाई छोड्न सक्छौ? उसले बिस्तारै सोध्यो। मैले लामो सास ताने। छोड्नु पहिले नै भइसकेको थियो अरुण, तिमीले हामीलाई झुटमा बाँधेपछि नै। त्यो रात कोठामा तीनजना थिएनौँ, तर सम्बन्ध अझै तीनतिर बाँडिएको थियो। भोलिपल्ट बिहान विनिशा फेरि आइन्। उनी ढोकामा उभिएकी थिइन्। म तिमीलाई भेट्न आएकी हुँ। म छक्क परेँ। मलाई? उनी भित्र पसिन्। शान्त थिइन्, तर आँखामा निर्णय थियो। अब धेरै भयो अनुषा, उनले भनिन्। के भयो? उनी बसिन्। हामी यसरी बाँच्न सक्दैनौँ। म चुप लागेँ। उनले थपिन्, म उसलाई छोड्न तयार छु। म स्तब्ध भएँ। किन? उनी हल्का मुस्कुराइन्। किनभने म अब प्रेमभन्दा बढी शान्ति चाहन्छु। त्यो वाक्यले मलाई धेरै बेरसम्म हल्लाइरह्यो। त्यसपछि उनले भनिन्, तर एउटा कुरा छ। म ध्यान दिएर सुन्दै थिएँ। यदि हामी दुवै एउटै मान्छेबाट धोका खायौँ भने किन हामी नै एकअर्कासँग लड्ने? मेरो आँखामा आँसु थियो। पहिलो पटक मैले विनिशालाई प्रतिद्वन्द्वी होइन, साथी जस्तो देखेँ। त्यो दिन हामी धेरै बेर कुरा गऱ्यौँ। जीवन, पीडा, भविष्य र एउटा अनौठो निर्णयको बिउ त्यहीँ उम्रियो। विनिशाले भनिन्, म अरुणसँग बस्न चाहन्न। म चुप लागेँ। उनले फेरि भनिन्, तर उसलाई सजिलै छोड्न पनि चाहन्न। मैले सोधेँ, किन? उनले आँखा चिम्लिन्, किनभने उसले हामीलाई मात्र होइन, हाम्रो आत्मविश्वास पनि बिगारेको छ। त्यो दिन हामी दुवै एउटै निष्कर्षमा पुग्यौँ। अरुणलाई सजाय प्रेम होइन, सत्य हो। तर त्यो सत्य के थियो? त्यसको जवाफ अझै हामीसँग थिएन। त्यही साँझ अरुण आयो। उसले हामी दुवैलाई एउटै कोठामा देख्यो र पहिलोपटक उसको अनुहारमा डर आयो। तिमीहरू सँगै? उसले सोध्यो। म र विनिशा एकअर्कालाई हेऱ्यौँ। अब हामी अलग थिएनौँ। विनिशाले शान्त स्वरमा भनिन्, अब हामी कुरा गर्न चाहन्छौँ अरुण। उसको हात काम्यो र त्यो क्षण उसले बुझ्यो, अब खेल उसको हातमा थिएन। त्यो साँझ अरुण कोठामा उभिएको थियो, तर ऊ पहिलेको अरुण थिएन। न त आत्मविश्वास थियो, न त बोल्ने हिम्मत। ऊ हामी दुवैलाई हेर्दै थियो, जस्तो पहिलोपटक आफ्नै बनाएको जालमा आफै फँसेको मान्छे। विनिशाले शान्त स्वरमा भनिन्, बस न अरुण। ऊ बस्यो, तर उसको हात कामिरहेको थियो। म चुप थिएँ, किनभने अब बोल्नुभन्दा पनि सुन्नु आवश्यक थियो। विनिशाले सिधा कुरा सुरु गरिन्, तिमीले हामीलाई किन झुट बोल्यौ? अरुणले आँखा झुकायो। म डराएको थिएँ। कसबाट? मैले पहिलो पटक बोलेँ। ऊ केही सेकेन्ड चुप रह्यो। समाजबाट, घरबाट र उसले मलाई हेरेर रोकियो र हामीलाई गुमाउने डर। विनिशाले हल्का हाँसिन्, तर त्यो आँसुमा पीडा थियो। त्यसैले तिमीले हामीलाई दुईटा जीवन बनायौ। ऊ चुप लाग्यो। मैले बिस्तारै भने, तिमीलाई थाहा छ अरुण, सबैभन्दा ठुलो धोका के हो? ऊ उठेर हेर्न थाल्यो। झुट होइन, झुटलाई प्रेम भनेर देखाउनु। कोठा शान्त भयो। त्यसपछि विनिशाले भनिन्, अब हामी के गर्ने? अरुणले छिटो बोल्यो, म मिलाउँछु। म र विनिशा एकैचोटि हाँस्यौँ। के मिलाउँछौ? विनिशाले सोधिन्। दुईटा श्रीमती, मैले तिखो स्वरमा भने। ऊ झस्कियो। म दुवैलाई माया गर्छु, उसले बिस्तारै भन्यो। त्यो वाक्य अब हाम्रो लागि मजाक जस्तो लाग्यो। मैले उठेर भने, माया? तिमीले माया होइन, सुविधा खोज्यौ। विनिशाले थपिन्, एक घरमा दुईटा जीवन खेल्ने अधिकार तिमीलाई कसले दियो? अरुणको आँखा भरियो। म गलत थिएँ, उसले स्वीकार गर्यो, तर त्यो स्वीकार अब ढिला भइसकेको थियो। त्यही बेला विनिशाले एउटा कुरा भनिन्, अब म निर्णय लिन्छु। अरुण झन् डरायो। के निर्णय? उनी उठिन्, म तिमीलाई छोड्छु। कोठा स्थिर भयो। अरुण एक्कासी उठ्यो। विनिशा होइन, तर उनी रोकिनन्। म अब यस्तो जीवन बाँच्दिनँ, उसले दृढ स्वरमा भनिन्। अरुण भाँचिएको जस्तो भयो, तर अनुषा, उसको नजर मलाई पर्यो। अब ऊ मलाई समात्न खोजिरहेको थियो। मैले लामो सास लिएँ। मैले पनि धेरै कुरा सोचिसकेँ अरुण।
ऊ आशा लिएर हेरिरहेको थियो। मैले बिस्तारै भने, म तिमीलाई छोड्दिनँ। उसको अनुहार उज्यालो भयो, तर अर्को वाक्यले त्यो उज्यालो निभाइदियो, किनभने म तिमीलाई श्रीमान मान्नै छोडिसकेँ। ऊ ढल्यो। विनिशा चुपचाप उभिन्, तर उनको आँखा शान्त थियो। त्यसपछि म र विनिशा एकअर्कातिर हेऱ्यौँ र पहिलोपटक हामी एउटै निर्णयमा थियौँ। हामी अब अलग बस्छौँ, विनिशाले भनिन्। तर तिमीले हाम्रो जीवन बिगारेको कुरा, मैले थपेँ, यत्तिकै छोडिँदैन। अरुण मौन भयो। त्यो मौनता डरको थियो, किनभने अब उसले बुझिसकेको थियो, दुईजना महिला टुटेपछि उनीहरू कमजोर हुँदैनन्, बलियो हुन्छन्। र त्यही रात हाम्रो जीवनको अर्को अध्याय सुरु भयो। तर त्यो अध्याय प्रेमको थिएन, त्यो न्यायको थियो। त्यो रातपछि घरको हावा नै बदलिएको थियो। अरुण त्यही कोठामा थियो, तर ऊ अब हाम्रो जीवनको हिस्सा थिएन। ऊ केवल एउटा प्रश्न बनेको थियो, अब यसको अन्त्य कसरी गर्ने? विनिशा र म पहिलोपटक एउटै कोठामा बसेर लामो समय चुप रह्यौँ। न रिस थियो न झगडा, केवल थकान थियो। अन्तत विनिशाले भनिन्, अनुषा, अब हामीले सोच्नुपर्छ। के? मैले सोधेँ। हामी हाम्रो जीवन कसरी पुनः सुरु गर्ने? त्यो प्रश्न सुनेर मेरो आँखामा आँसु आयो। मसँग तब केही छैन दिदी, न घर बाँकी छ, न परिवार, न विश्वास। उनले बिस्तारै मेरो हात समाइन्, मसँग पनि केही बाँकी छैन। त्यो वाक्यले हामीलाई अझ नजिक ल्यायो। पहिलो पटक मैले महसुस गरेँ, टुटेका दुई जीवन मिलेर पनि एउटा नयाँ आधार बन्न सक्छ। त्यही बेला अरुण भित्र आयो। उसको अनुहार थकित थियो, रातभर नसुतेको जस्तो। तिमीहरूले के निर्णय गर्यौ? उसले बिस्तारै सोध्यो। म उठेँ। हामीले निर्णय गरिसकेका छौँ। ऊ आशाले हेर्न थाल्यो। विनिशाले भनिन्, हामी अलग हुन्छौँ। अरुण एकछिन स्थिर भयो, तर म, उसले बोल्न खोज्यो। मैले बिचमै रोकेँ। अब तिम्रो मले केही बदल्दैन अरुण। कोठा फेरि चुप भयो। त्यसपछि विनिशाले थपिन्, तिमीले हामीलाई जीवन दिएनौ, तिमीले हामीलाई भ्रम दियौ। अरुणको आँखा रसायो, तर अब त्यो आँसुमा कुनै शक्ति थिएन, त्यो केवल पछुतो थियो। अर्को बिहान विनिशाले आफ्नो झोला प्याक गरिन्। म उनलाई हेर्दै थिएँ। कहाँ जान्छौ? मैले सोधेँ। उनी हल्का मुस्कुराइन्, जहाँ पनि, तर यहाँ होइन। त्यो वाक्य सरल थियो, तर भित्र ठुलो निर्णय थियो। म केही बोल्न सकिनँ, किनभने म पनि त्यही बाटोमा थिएँ। जब उनी ढोकातिर गइन्, उनले रोकिन्, अनुषा। उनले मलाई हेरिन्। हजुर दिदी। उनले बिस्तारै भनिन्, हामी दुवै कमजोर थिएनौँ है, हामीलाई कमजोर बनाइयो। मेरो आँखाबाट आँसु झर्यो। हो दिदी। उनी मुसुक्क मुस्कुराइन्, अब फेरि नझुक्नु। र उनी गइन्। त्यसपछि कोठा अझै शान्त भयो, तर त्यो शान्तिमा खालीपन थियो। अरुण ढोकाको छेउमै उभिएको थियो। अनुषा, उसले अन्तिम पटक भन्यो। म फर्किएँ। उसको आँखामा हार थियो। मलाई माफ गर। मैले लामो सास लिएँ। माफ? मैले दोहोऱ्याएँ। तिमीले मलाई माफ गर्ने कुरा होइन अरुण, तिमीले आफूलाई माफ गर्नुपर्छ। उसको आँखा झनै भरियो, तर अब मेरो मन खाली थियो। न प्रेम थियो न घृणा, केवल शान्ति थियो। मैले ढोका खोलेँ। बाहिर हावा चिसो थियो, तर पहिलो पटक त्यो हावा स्वतन्त्र जस्तो लाग्यो। त्यो दिन मैले पहिलो पटक बुझेँ, कहिलेकाहीँ प्रेम गुमाउनु आफैमा फिर्ता पाउनु हो। र म फेरि आफूलाई भेट्न निस्केँ। त्यो दिन म कोठाबाट बाहिर निस्कँदा मसँग केही थिएन, न सम्बन्ध, न भरोसा, न भविष्यको स्पष्ट बाटो। तर एउटा कुरा थियो, म आफै थिएँ। चितवनको सडक उस्तै थियो, मानिसहरू उस्तै, तर म उस्तै थिइनँ। हिँड्दै जाँदा लाग्थ्यो म कुनै पुरानो जीवनको छायाबाट बाहिर निस्कँदैछु। साँझ परिरहेको थियो। नारायणी किनारतिर गएँ। पानीको आवाज शान्त थियो, तर मेरो मन अशान्त। म किनारमा बसेँ, दुवै हातले अनुहार छोपेँ। पहिलो पटक म रोइनँ। आँसु थिए, तर रोएर होइन, भित्रै थामेँ, किनकि अब म कमजोर भएर भत्किन चाहन्नथेँ। त्यही बेला पछाडिबाट आवाज आयो, अनुषा। म जसङ्ग भएँ। फर्केर हेरेँ, अरुण थियो। उसको अनुहार थकित थियो, तर यो पटक ऊ पहिले जस्तो आत्मविश्वासी थिएन। तिमी यहाँ? उसले बिस्तारै सोध्यो। म केही बोलिनँ। ऊ नजिक आयो, तर दूरी राखेर बस्यो। विनिशा कहाँ छे? उसले सोध्यो। मैले शान्त स्वरमा भने, गइन्। ऊ चुप भयो। तिमी पनि जान्छौ? उसले फेरि सोध्यो। म केही सेकेन्ड चुप रहेँ। त्यसपछि भने, म त पहिल्यै गइसकेकी थिएँ अरुण। उसले मलाई हेरेर बस्यो। मलाई थाहा छ मैले ठुलो गल्ती गरेँ। मैले हल्का हाँसेँ। ठुलो होइन अरुण, पुरै जीवन भत्काउने गल्ती। ऊ टाउको झुकाएर बस्यो। म तिमीलाई साँच्चै माया गर्थेँ, उसले बिस्तारै भन्यो। म उठेँ। माया? मैले सोधेँ।
माया दुईजना मानिसलाई झुटमा राख्दैन अरुण। ऊ चुप लाग्यो। मैले अगाडि भने, तिमीले माया होइन, डर माया बनायो। उसको आँखा भरियो। अब के हुन्छ अनुषा? उसले सोध्यो। म केही क्षण चुप रहेँ, त्यसपछि बिस्तारै भने, अब केही हुँदैन। तिमी आफ्नो जीवन जिउन सिक। ऊ उठ्यो, मेरो अगाडि आयो। म बदलिन्छु। मैले उसलाई हेरेँ। ढिलो भयो अरुण। त्यो वाक्यसँगै उसको सबै आशा भत्कियो। म त्यहाँबाट उठेर हिँडेँ। उसले मलाई बोलायो, तर म फर्किनँ। पहिलो पटक म उसको आवाजबाट होइन, आफ्नो मौनताबाट टाढा गइरहेको थिएँ। रात धेरै ढलिसकेको थियो। म एउटा सानो लजमा बसेँ। झ्यालबाट बाहिर हेर्दै सोचिरहेँ, अब म कहाँ जाउँ? घर थिएन, तर आफू थियो र त्यो नै ठुलो कुरा थियो। त्यो रात मैले एउटा निर्णय गरेँ, अब म अरुणको कथा होइन, आफ्नो कथा लेख्नेछु। तर जीवनले अझै एउटा मोड राखेको थियो र त्यो मोड अझै पीडादायी र परिवर्तनकारी थियो। त्यो रात म लामो समयसम्म निदाउन सकिनँ। झ्यालबाट बाहिर हेरिरहेँ। चितवनको हावा उस्तै थियो, तर म भित्रको संसार बदलिसकेको थियो। बिहान उठ्दा निर्णय अझ स्पष्ट थियो। अब म पुरानो जीवनतिर फर्किन सक्दिनथेँ। मैले सानो झोला तयार गरेँ, केही कपडा, केही कागज र बाँकी स्मृतिहरू। लजबाट बाहिर निस्कँदा मन हल्का थियो, तर खाली पनि। त्यही बेला मोबाइल बज्यो, अपरिचित नम्बर। म रोकिएँ, केही सेकेन्ड हेरेँ, पछि उठाएँ। अनुषा। आवाज विनिसाको थियो। म चकित भएँ। दिदी? ऊ केही सेकेन्ड चुप रहिन्, त्यसपछि भनिन्, म काठमाडौँ पुगेँ। मेरो मुटु हल्का भयो। ठिक छौ? उनले हल्का हाँसिन्, तर त्यो हाँसोमा पीडा थियो। ठिक हुनु भनेको अब के हो अनुषा? म केही बोलिनँ। म एउटा कुरा भन्न चाहन्छु, उनले फेरि भनिन्। सुन न। उनको स्वर गम्भीर भयो। हामी फेरि भेट्नुपर्छ। म छक्क परेँ, किन? उनले लामो सास तानिन्, किनभने यो कथा यत्तिकै सकिँदैन। त्यो वाक्यले मलाई झस्कायो। मतलब? उनले भनिन्, अरुणले अझै पनि हामीलाई छोडेको छैन। मेरो शरीर चिसो भयो। के भनिरहेकी छेउ? उनी केही सेकेन्ड चुप रहिन्। ऊ बदलिएको छैन अनुषा, ऊ अझै पनि खेल खेल्दैछ। म स्तब्ध भएँ। कस्तो खेल? उनले आवाज झन कम गरिन्। ऊ अहिले पनि हामी दुवैलाई फेरि नजिक ल्याउने प्रयासमा छ। म चुप भएँ। मलाई लाग्यो सायद सबै समाप्त भयो भनेर। म गलत थिएँ। म तिमीलाई भेट्न चाहन्छु, उनले भनिन्। आजै? म केही क्षण सोचेँ, त्यसपछि भने, ठिक छ। त्यो भेट मेरो जीवनको अर्को अध्याय खोल्ने थियो। मलाई थाहा थिएन, अब कथा प्रेमको मात्र थिएन, अब कथा नियन्त्रणको थियो र अरुण अझै बीचमा थियो। म हिँड्दै विनिशा भेट्न निस्केँ। मन भारी थियो, तर पहिलो पटक डर थिएन, किनभने अब म एक्लो थिइनँ र यही नै सबैभन्दा ठुलो परिवर्तन थियो। त्यो दिन विनिशाले मलाई एउटा सानो क्याफेमा बोलाएकी थिइन्। पहिलाको जस्तो होइन, अब हामी बीच मौनता थिएन, सम्झौता जस्तो केही थियो। म पुग्दा उनी पहिले नै बसेकी थिइन्, शान्त अनुहार, तर आँखामा अझै पनि गहिरो थकान। बसन अनुषा, उनले हल्का मुस्कुराउँदै भनिन्। म बसेँ। केही सेकेन्ड हामी दुवै चुप रह्यौँ। त्यसपछि मैले सोधेँ, तिमीले के भन्न बोलाएको थियौ? उनी सिधा मेरो आँखामा हेरिन्। अरुण फेरि तिमीलाई भेट्न खोजिरहेको छ। मेरो मुटु एकछिन रोकियो। के भनिरहेकी छौ? उनले गम्भीर स्वरमा भनिन्, ऊ हामीलाई छुट्याउन तयार छैन। म हाँसेँ। अब के बाँकी छ र छुट्याउन? उनी केही क्षण चुप रहिन्, त्यसपछि भनिन्, उसले फेरि एउटा योजना बनाइरहेको छ। मैले आँखी भौँ उठाएँ। कस्तो योजना? उनले आवाज कम गरिन्, हामीलाई फेरि एउटै ठाउँमा बाँध्ने। म स्तब्ध भएँ। किन? उनले गहिरो सास तानिन्, किनभने ऊ हार मान्दैन। त्यो वाक्यले मलाई झन अशान्त बनायो। दिदी, मैले भने, अब हामी उसको खेलमा फर्किन सक्दैनौँ। उनी सहमत जस्तै टाउको हल्लाइन्। म पनि त्यही भन्छु। तर त्यसपछि उनले एउटा कागज झिकिन्। यो के हो? मैले सोधेँ। उनले बिस्तारै भनिन्, यो अरुणको पछिल्लो गतिविधि हो। म छक्क परेँ। तिमीले किन खोज्यौ? उनले आँखा झुकाइन्, किनभने म अब अन्धो भएर बाँच्न चाहन्न। कागजमा केही नामहरू थिए, कहिले फोन रेकर्ड, कहिले भेटिएका ठाउँहरू। मेरो हात काम्यो। यो सबै किन? मैले सोधेँ। उनले बिस्तारै भनिन्, ऊ हामी दुवैलाई छुट्याएर फेरि नजिक ल्याउने प्रयास गरिरहेको छ। किन? उनले लामो सास तानिन्, किनभने ऊ अझै पनि हामीमाथि नियन्त्रण राख्न चाहन्छ। त्यो शब्दले मलाई हल्लायो। नियन्त्रण? उनी गम्भीर भइन्। अनुषा, प्रेम सकिएपछि पनि केही मानिसहरू सम्बन्धलाई छोड्दैनन्, उनीहरू नियन्त्रण छोड्दैनन्। म चुप भएँ। पहिलो पटक मलाई लाग्यो यो केवल धोका थिएन, यो मानसिक खेल थियो। त्यही बेला विनिशाले मेरो हात समातिन्। हामी अब डराउने छैनौँ।
म उनको आँखामा हेरेँ। त्यो आँखा अब कमजोर थिएन, बलियो थियो। अब के गर्ने, मैले सोधेँ। उनले बिस्तारै भनिन्, अब हामी उसलाई खेल खेल्न दिने छैनौँ। त्यो दिन हामी दुवै फेरि एउटै दिशामा उभियौँ, तर यो पटक प्रेमको लागि होइन, आफ्नो अस्तित्वको लागि। र बाहिर अरुण अझै पनि आफ्नो अर्को चालको तयारीमा थियो, तर उसलाई थाहा थिएन अब खेलाडी बदलिसकेका छन्। त्यो दिनपछि मेरो जीवन फेरि स्थिर जस्तो देखिन थाल्यो, तर भित्रभित्रै म पहिलेको भन्दा धेरै सतर्क भइसकेकी थिएँ। विनिशासँगको भेटपछि हामी बारम्बार सम्पर्कमा रहन थाल्यौँ। अब हामी दुई अलग महिला थिएनौँ, एउटा अनुभवले जोडिएका दुई सचेत मन थियौँ। एक साँझ विनिशाले मलाई फोन गरिन्, अनुषा, आज भेट्न सक्छौ? म तुरुन्तै तयार भएँ। हामी फेरि त्यही क्याफेमा भेट्यौँ, तर आज वातावरण फरक थियो, गम्भीर। उनी मलाई हेरेर भनिन्, अरुणले फेरि तिमीलाई भेट्ने प्रयास गरेको छ। मैले टाउको हल्लाएँ, हो। उनी मुस्कुराइन्, तर त्यो मुस्कानमा कठोरता थियो। मलाई पनि। म चकित भएँ, के? उनी अगाडि झुकिन्, उसले मलाई फोन गरेको थियो। के भन्यो? उनी केही सेकेन्ड चुप रहिन्। उही पुरानो कुरा, गल्ती भयो, म बदलिन्छु, दुवैलाई चाहन्छु। मैले आँखा चिम्लेँ, ऊ अझै पनि त्यही ठाउँमा छ। विनिशाले टेबलमा हात राखिन्, अनुषा, अब एउटा कुरा बुझ्नुपर्छ। के? उनले गम्भीर स्वरमा भनिन्, ऊ हामीलाई छुट्याउन चाहँदैन, तर हामीलाई स्वतन्त्र पनि छोड्दैन। म चुप लागेँ। त्यो शब्दले मलाई भित्रसम्म छोयो। त्यसैले हामीले के गर्ने, मैले सोधेँ। उनले लामो सास तानिन्, अब हामीले उसको डरलाई उसको विरुद्ध प्रयोग गर्नुपर्छ। म झस्किएँ, मतलब? उनले बिस्तारै भनिन्, ऊ सबैभन्दा धेरै डर केबाट मान्छ? मैले केही सोचेँ, समाज। उनले टाउको हल्लाइन्, होइन, उसको इज्जत। त्यो शब्दले वातावरण गम्भीर बनायो। हामीले उसलाई देखाउनुपर्छ, उनले अगाडि भनिन्। उसको खेल अब हामीले बुझिसक्यौँ। त्यो दिन हामीले एउटा योजना बनायौँ, साधारण होइन, बुद्धिमानी। अरुणलाई सिधै भिड्ने होइन, उसलाई आफै खुलाउने। भोलिपल्टदेखि म सामान्य बन्न थालेँ। उसको म्यासेजमा ढिला जवाफ, फोन नउठाउने, व्यस्त छु भन्ने बहाना। अरुण तुरुन्तै सक्रिय भयो। अनुषा, के भयो? किन टाढा हुँदैछौ? मलाई डर लाग्छ तिमी गुम्छौ। म केही जवाफ दिइनँ। त्यही बीच विनिशाले पनि त्यही गरिन्। अरुणको जीवनमा फेरि दुईवटा खाली ठाउँ बनिरहेका थिए र खाली ठाउँ उसको सबैभन्दा ठुलो कमजोरी थियो। एक साँझ अरुण सिधै मेरो कोठामा आयो, ढोका ढकढक गर्यो। अनुषा। म भित्र चुप थिएँ। ढोका खोला। उसको आवाज आक्रोशित थियो। म बिस्तारै बाहिर निस्केँ, ढोका खोलेँ। ऊ भित्र पस्यो। उसको अनुहार रातो थियो। तिमी मलाई किन बेवास्ता गरिरहेकी छेउ? मैले शान्त स्वरमा भने, म व्यस्त छु। उसले मेरो हात समात्यो, झुट नबोल। मैले तुरुन्त हात झिकेँ। अब हामीबीच के बाँकी छ अरुण? ऊ रोकियो। सबै छ, उसले भन्यो। मैले हाँसेँ। दुईटा सत्य एउटै घरमा बस्न सक्दैनन्। उसको आँखा भरियो। म तिमीलाई गुमाउन सक्दिनँ। त्यो वाक्यले अब मलाई असर गर्दैनथ्यो। मैले शान्त स्वरमा भने, तिमीले हामीलाई पहिले नै गुमाइसकेका छौ। त्यो रात ऊ पहिलो पटक हाम्रो अगाडि कमजोर देखियो र हामीले पहिलो पटक बुझ्यौँ अब ऊ डराउन थालेको छ। तर त्यो डर खतरनाक थियो, किनभने डराएको मान्छेले सबैभन्दा ठुलो गल्ती गर्छ। डराएको मान्छे सबैभन्दा खतरनाक हुन्छ भन्ने कुरा हामीले बुझिसकेका थियौँ, तर अरुण कति टाढा जान सक्छ भन्ने कुरा अझै पुरै थाहा थिएन। त्यो दिनपछि ऊ झन् अस्थिर हुन थाल्यो। कहिले मायालु म्यासेज, कहिले आक्रोशित फोन, कहिले मौनता। उसको व्यवहार पानी जस्तै भएको थियो, कहिले शान्त, कहिले आँधी। विनिशाले एक दिन भनिन्, अब ऊ नियन्त्रण गुमाउँदैछ। म चुप थिएँ, तर भित्र कता कता डर थियो। त्यही साँझ अरुण फेरि आयो, तर यो पटक ऊ पहिलेको जस्तो थिएन। न त मायालु थियो, न त डराएको। ऊ गम्भीर थियो, अत्यन्त गम्भीर। तिमीहरू दुवैजना के खेल खेलिरहेको छौ? उसले सिधै भन्यो। म झस्केँ। के मतलब? ऊ एक कदम अगाडि आयो। मलाई थाहा छ तिमीहरू मलाई टाढा गर्न खोजिरहेका छौ। विनिशा शान्त थिइन्, तर उनको हात बिस्तारै कसेको थियो। त्यसो भए के गरौँ? मैले सोधेँ। उसले मलाई सिधा हेऱ्यो। म तिमीहरू बिना बाँच्न सक्दिनँ। फेरि उही वाक्य, तर आज त्यो वाक्यमा माया थिएन, जिद्दी थियो। अरुण, विनिशाले भनिन्, तिमीले हामीलाई सम्बन्ध होइन, कब्जा बनाउन खोज्यौ। उसको आँखा रातो भो। म तिमीहरूलाई माया गर्छु, उसले चिच्यायो। कोठा काम्यो, तर विनिशा डराइनन्। माया? उनले हल्का हाँस्दै भनिन्, माया भनेको नियन्त्रण हो। त्यही क्षण अरुण अचानक नजिक आयो। उसले मेरो हात समात्यो। बलियो, धेरै बलियो। तिमी मेरो हौ अनुषा। म झस्किएँ। छोडा। उसको आँखा बदलिएको थियो।
म तिमीलाई जान दिन्न। त्यो क्षण पहिलोपटक हामीले उसको वास्तविक रूप देख्यौँ। प्रेम होइन, डर थियो। विनिशाले तुरुन्तै मोबाइल निकालिन्। अरुण रोक। उसले ध्यान दिएन। तिमीहरूले मलाई पागल बनायो, उसले चिच्यायो। मैले हात छुटाउन सङ्घर्ष गरिरहेकी थिएँ, तर ऊ अझै कडा भयो। तिमी मेरो श्रीमती हौ। त्यो वाक्यले मलाई भित्रबाट झड्का दियो। होइन, मैले जोडले भने। त्यही बेला विनिशाले फोन उठाइन्। म पुलिसलाई फोन गर्दैछु। त्यो सुनेपछि अरुण एकछिन रोकियो, तर त्यो रोकावट शान्ति थिएन, त्यो विस्फोट अघिको मौनता थियो। उसले हामी दुवैलाई हेरेर भन्यो, तिमीहरू मलाई नष्ट गर्न चाहन्छौ। र त्यसपछि ऊ अचानक बाहिर निस्क्यो। ढोका जोडले बन्द गर्यो। ढोका थरथरायो। हामी दुवै स्तब्ध थियौँ। अरुण त्यस दिन कोठाबाट निस्केपछि हामी दुवै लामो समयसम्म बोल्न सकेनौँ। ढोका बन्द थियो, तर मनभित्रको डर अझै खुल्ला थियो। विनिशा पहिलोपटक यति गम्भीर देखिएकी थिइन्। अनुषा, अब हामी सावधान हुनुपर्छ। उनको स्वर शान्त थियो, तर त्यो शान्तिमा आदेश थियो। मैले टाउको हल्लाएँ। ऊ यति टाढा जान्छ भन्ने सोचेकै थिइनँ। उनी मेरो छेउमा बसिन्। यस्ता मान्छेहरू प्रेम हराउँदा नियन्त्रण खोज्छन्। त्यो वाक्यले मलाई भित्रसम्म हल्लायो। त्यही रात हामीले निर्णय गऱ्यौँ, अब अरुणसँग सिधा भेट कम गर्ने, मोबाइलमा प्रतिक्रिया नदिने र सबै कुरा रेकर्ड गर्ने। विनिशाले भनिन्, अब हामी भावनाले होइन, प्रमाणले चल्नेछौँ। म चुप थिएँ, तर सहमत थिएँ। भोलिपल्ट बिहान म कार्यालय जान तयार हुँदै थिएँ। ढोका डकडक भयो। म रुकेँ। मन तुरुन्तै चिसो भयो। ढोका खोल्दा अरुण उभिएको थियो, तर यो पटक उसको अनुहार फरक थियो। न त रिस, न त डर, शान्त, अत्यन्त शान्त। अनुषा, उसले भन्यो। म केही बोलिनँ। म हिजोको लागि माफ माग्न आएको हुँ। मैले उसको आँखामा हेरेँ। माफ? उसले टाउको झुकायो। मैले नियन्त्रण गुमाएँ। एकछिन मलाई पनि लाग्यो सायद ऊ बदलिएको छ, तर भित्र कतै विनिशाको चेतावनी गुन्जियो, यस्ता मान्छेहरू अचानक बदलिँदैनन्। अब के चाहन्छौ अरुण? मैले सोधेँ। उसले हल्का मुस्कुरायो, तिमीलाई फिर्ता ल्याउन। त्यो वाक्य फेरि उस्तै। म पछाडि हटेँ। म कुनै वस्तु होइन। उसले बिस्तारै भन्यो, म तिमी बिना बाँच्न सक्दिनँ। त्यो वाक्य फेरि, तर आज त्यो भारी थियो। त्यही बेला विनिशा आइपुगिन्। उनी हामीलाई देखेर रोकिन्। अरुण झस्कियो। तिमी यहाँ किन? उसले सोध्यो। विनिशाले शान्त स्वरमा भनिन्, किनभने अब यो कुरा लुकाउने छैन। कोठा चुप भयो। हावा पनि रोकिएको जस्तो। मैले पहिलो पटक स्पष्ट देखेँ, यो अब व्यक्तिगत कुरा मात्र थिएन, यो नियन्त्रणको युद्ध थियो र अरुण अब सीमामा पुगिसकेको थियो। उसले हामी दुवैलाई हेरेर भन्यो, तिमीहरू मलाई हराउन चाहन्छौ? विनिशाले जवाफ दिइन्, हामी तिमीलाई होइन अरुण, तिम्रो झुटलाई हराउन चाहन्छौँ। त्यो वाक्यपछि अरुणको अनुहार फेरियो। पहिलो पटक ऊ डराएको थिएन। ऊ चुपचाप हामीलाई हेर्दै थियो र त्यो मौनताले मलाई अझै डरायो, किनभने त्यो मौनता हारको थिएन, त्यो तयारीको थियो। र मलाई थाहा थिएन अब आउने दिनहरूले हाम्रो योजना कि हाम्रो जीवन के भत्काउने हो। त्यो मौनता लामो थियो। अरुण केही नबोलेर हामीलाई हेरिरहेको थियो, तर त्यो नजर पहिलेको जस्तो भत्किएको थिएन। त्यो नजरमा केही नयाँ थियो, ठन्डा, गणात्मक। विनिशाले पनि त्यो परिवर्तन महसुस गरिन् जस्तो लाग्यो। उनको हात हल्का कसेको देखेँ। अब के योजना छ तिम्रो अरुण? उनले शान्त स्वरमा सोधिन्। उसले हल्का मुस्कुरायो, योजना छैन। त्यो उत्तर असामान्य थियो। म झस्केँ, झुट नबोल। उसले मलाई सिधा हेऱ्यो। अब म झुट बोल्दिनँ अनुषा। त्यो वाक्यले वातावरण झनै भारी बनायो। उसले बिस्तारै भन्यो, तिमीहरू मलाई गलत बुझिरहेका छौ। विनिशाले तुरुन्तै भनिन्, हामीले बुझ्न बाँकी केही छैन। त्यसपछि अरुणले जे भन्यो त्यो हामीले अपेक्षा गरेका थिएनौँ। म तिमीहरूलाई जबरजस्ती राख्न चाहन्न। म स्तब्ध भएँ। के? उसले टाउको झुकायो। म हार माने। त्यो शब्द हार हामीलाई चकित बनायो। विनिशा एकछिन चुप रहिन्। साँच्चै? उसले हल्का टाउको हल्लायो। हो। त्यो क्षण हामी दुवैलाई पहिलोपटक राहत जस्तो लाग्यो, तर त्यो राहत लामो टिकेन, किनभने अरुणले अगाडि भन्यो, तर एउटा शर्त छ। हाम्रो मुटु फेरि कडा भयो। कस्तो शर्त? मैले सोधेँ। उसले हामीलाई हेरेर भन्यो, तिमीहरू मलाई पूर्ण रूपमा छोड्न सक्दैनौ। कोठा चिसो भयो। विनिशा उठिन्। के मतलब? उसले शान्त स्वरमा भन्यो, म तिमीहरूको जीवनबाट हराउँछु, तर तिमीहरू मेरो अस्तित्वबाट हराउन सक्दैनौ। म चुप भएँ। यो प्रेम थिएन, यो मानसिक जाल थियो।
विनिशाले कठोर स्वरमा भनिन्, तिमी अझै पनि नियन्त्रण चाहन्छौ? उसले हल्का मुस्कुरायो, नियन्त्रण होइन, सम्झना। त्यो शब्दले मलाई झनै डर लाग्यो। सम्झना, मैले दोहोऱ्याएँ। उसले बिस्तारै भन्यो, म तिमीहरूको जीवनमा एउटा अध्याय बन्न चाहन्छु, अन्त्य होइन। त्यो वाक्यपछि मलाई पहिलोपटक स्पष्ट भयो, अरुण छोड्ने तयारीमा छैन। उसले केवल रूप बदलिरहेको छ। त्यही बेला विनिशाले मेरो हात समाइन्। उनले आँखाले सङ्केत गरिन्, यो अन्त्य होइन। अरुण उठ्यो, ढोकातिर गयो, तर निस्कनु अघि फर्केर भन्यो, म हराएको छैन अनुषा, म केवल बाटो बदल्दैछु। ढोका बन्द भयो, तर त्यो शब्दहरू कोठाभित्रै बसे। म भुइँमा बसेँ। उसले के गर्न खोजिरहेको छ दिदी? मैले सोधेँ। विनिशाले लामो सास तानिन्, अब ऊ प्रेममा छैन अनुषा, ऊ खेलमा छ। त्यो रात हामी दुवै निदाउन सकेनौँ, किनभने पहिलोपटक हामीले महसुस गऱ्यौँ, शान्त देखिएको पानी पनि गहिरो खतरनाक हुन सक्छ। र अरुण अझै पूर्ण रूपमा हराएको थिएन, ऊ केवल रूप बदलिरहेको थियो। अरुण गएपछि पनि कोठामा उसको शब्दहरू घुमिरहे, म हराएको छैन, म बाटो बदल्दैछु। त्यो वाक्य शान्त देखिन्थ्यो, तर भित्र कतै डर थियो। विनिशा झ्यालतिर गइन्। बाहिर हावा हल्का चलिरहेको थियो, तर हाम्रो भित्रको मौसम पूर्ण रूपमा बदलिएको थियो। ऊ अझै रोकिएको छैन, उनले भनिन्। म उठेँ। अब के गर्छ त? उनी केही सेकेन्ड चुप लागिन्। ऊ हामीलाई अलग बनाउन खोज्छ। त्यो कुरा सुन्दा मन फेरि भारी भयो। त्यसपछिका दिनहरू अजीब थिए। अरुणले फेरि हामीलाई सम्पर्क गर्न छोड्यो, न फोन न म्यासेज। पहिले यो शान्ति जस्तो लाग्थ्यो, तर त्यो शान्ति खालीपन थियो। म राति सुत्न सक्दिनथेँ, किनभने मौनता कहिलेकाहीँ आवाजभन्दा ठुलो हुन्छ। एक दिन कार्यालयबाट फर्कँदै गर्दा मैले अरुणलाई टाढाबाट देखेँ। ऊ सडकको छेउमा उभिएको थियो, एक्लै, शान्त। तर म नजिक पुग्दा ऊ मुस्कुरायो। अनुषा, उसले सामान्य स्वरमा भन्यो। म रोकेँ। तिमी यहाँ किन? उसले हल्का हाँस्यो। चितवन मेरो पनि हो। त्यो वाक्यले मलाई असहज बनायो। अब के चाहन्छौ? मैले सोधेँ। उसले मेरो आँखामा सिधा हेऱ्यो। तिमीलाई हेर्न। म पछाडि हटेँ। अब यस्तो गर्नु पर्दैन अरुण। उसको स्वर शान्त भयो। म बदलिएको छु। त्यो वाक्य सुन्दा म हाँस्न चाहन्थेँ, तर सकिनँ। बदलिएको मान्छेले यस्तो भेट गर्दैन, मैले भने। उसको अनुहार एकछिन अन्ध्यारो भयो, तर तुरुन्तै सामान्य बन्यो। तिमीले मलाई गलत बुझिरहेकी छेउ। मैले गहिरो सास लिएँ। म अब बुझ्न चाहन्न। त्यो बेला विनिशा आइपुगिन्। उनले हामीलाई देखिन् र एकछिन रोकिन्। अरुणले उनलाई हेरेर मुस्कुरायो। तिमी पनि आइपुग्यौ? विनिशाले शान्त स्वरमा भनिन्, अब के चाहन्छौ अरुण? उसले बिस्तारै भन्यो, म तिमीहरूलाई टाढा राख्न चाहन्न। म झस्केँ, मतलब? ऊ एक कदम नजिक आयो। म अब लड्दिनँ, तर तिमीहरू पनि छुट्टिन सक्दैनौ। त्यो वाक्य फेरि जाल जस्तै थियो। विनिशा कठोर भइन्। तिमी अझै पनि खेल खेल्दैछौ? उसले टाउको हल्लायो। यो खेल होइन, यो सम्झौता हो। मलाई पहिलो पटक स्पष्ट भयो, यो मान्छे बाहिर शान्त भए पनि भित्र योजना बनाइरहेको छ। उसले अन्त्यमा भन्यो, म तिमीहरूलाई छोड्नेछु अनुषा, तर मेरो कथाबाट होइन। त्यसपछि ऊ हिँड्यो। हामी त्यहीँ रोकियौँ र त्यो क्षण मलाई डर लाग्यो, किनभने अरुण हार्दै थियो जस्तो देखिन्थ्यो, तर वास्तवमा ऊ केही नयाँ सुरु गर्दै थियो र त्यो सुरु हाम्रो अन्त्य बन्न सक्थ्यो। अरुण हिँडेपछि हामी लामो समयसम्म चुप बस्यौँ। उसको पछिल्लो वाक्य, म तिमीहरूलाई मेरो कथाबाट हटाउन सक्दिनँ। त्यो वाक्य दिमागभित्र घुमिरह्यो। विनिशाले बिस्तारै भनिन्, यो मान्छे अब भावनामा छैन अनुषा, ऊ रणनीतिमा छ। मैले टाउको हल्लाएँ। मलाई पनि त्यस्तै लाग्यो। त्यो रात म घर फर्किएँ, तर निन्द्रा आएन। झ्याल बाहिर हेर्दै सोचिरहेँ, प्रेम कहिले यति जटिल बन्यो कि अब प्रेम होइन, मानसिक युद्ध जस्तो भयो। भोलिपल्ट बिहान एक अचम्मको कुरा भयो। म कार्यालय पुगेँ। मेरो टेबलमा एउटा फाइल राखिएको थियो। नाम थिएन, केवल एउटा नोट। सत्य सबैले देख्नुपर्छ। मेरो हात काम्यो। मैले तुरुन्तै विनिशालाई फोन गरेँ। तिमीले केही पठाएकी हो? उनको आवाज गम्भीर थियो। होइन अनुषा, मैले केही गरेकी छैन। त्यो क्षण मेरो शरीर चिसो भयो। त्यसो भए कसले? उनी चुप लागिन्। अरुण। त्यो नामले फेरि मन चिसो बनायो। मैले फाइल खोलेँ। भित्र केही फोटोहरू थिए। मैले देखेको बित्तिकै मेरो सास अड्कियो। त्यो फोटोहरू म र विनिशासँगै भेटिरहेको, क्याफेमा, सडकमा, कहिले कहिले टाढाबाट खिचिएको। मेरो हात काम्न थाल्यो। यो के हो? मैले बिस्तारै भने। त्यो बेला फोन बज्यो। अपरिचित नम्बर। मैले डराउँदै उठाएँ। अनुषा। अरुणको आवाज थियो। म चुप लागेँ।
उसले शान्त स्वरमा भन्यो, अब तिमी बुझ्छौ म के गर्न सक्छु। मेरो मुटु झनै जोडले धड्क्यो। तिमीले के गर्यौ? उसले हल्का मुस्कुराएको जस्तो स्वरमा भन्यो, मैले केही पनि गरेको छैन, मात्र सत्य देखाएको हुँ। म स्तब्ध भएँ। तिमी पागल हौ अरुण। उसको स्वर शान्त थियो। होइन अनुषा, अब म सचेत छु। तिमी के चाहन्छौ? मैले चिच्याएँ। उसले बिस्तारै भन्यो, तिमीहरू अलग हौ। त्यो वाक्य स्पष्ट थियो। मैले फोन काटिदिएँ। हात कामिरहेको थियो। विनिशालाई फेरि फोन गरेँ। उसले फोटो पठाएको छ। उनको आवाज कडा भयो। अब हामी पुलिसमा जान्छौँ। त्यो रात हामी दुवै भेट्यौँ र पहिलो पटक हामी डराएका थियौँ, किनभने अब अरुण प्रेमी थिएन, ऊ प्रमाण बनाउने खेलाडी बनेको थियो र त्यो खेल हामीले चाहेर पनि रोक्न सक्दैनथ्यौँ। तर विनिशाले एउटा कुरा भनिन्, यदि ऊ युद्ध चाहन्छ भने हामी पनि तयार हुनुपर्छ। मैले उनलाई हेरेँ र पहिलो पटक म पनि तयार भएँ। भोलिपल्ट बिहान चितवनको आकाश सामान्य थियो, तर मेरो मन सामान्य थिएन। हिजो रातको कुरा अझै दिमागमा घुमिरहेको थियो। अरुणको स्वीकारोक्ति, उसको झुट र उसको डर। म चुपचाप झ्यालबाट बाहिर हेर्दै थिएँ। विनिशा भान्साबाट चिया लिएर आइन्। उनको अनुहार शान्त थियो, तर आँखामा गहिरो सोच थियो। अनुषा, अब हामी के गर्ने? उनले सोधिन्। म केही सेकेन्ड बोलिनँ। मलाई थाहा छैन, मैले सिधै भने, तर अब पहिले जस्तो हुन सक्दैन। उनले टाउको हल्लाइन्। ऊ झुटमा बाँचेको रहेछ, तर हामी पनि अन्धो भएर बसेछौँ। त्यो वाक्यले मलाई चसक्क लाग्यो, किनभने त्यो सत्य थियो। हामीले अरुणलाई देख्यौँ, तर उसको वास्तविक जीवन देखेनौँ। त्यही बेला ढोकामा आवाज आयो, ढकढक। हामी दुवै झस्क्यौँ। विनिशा उठिन्। ढोका खोल्दा अरुण बाहिर उभिएको थियो। यसपटक ऊ पहिलेको जस्तो आत्मविश्वासी थिएन, थाकेको, मौन र अलि हराएको जस्तो। म भित्र आउन सक्छु? उसले बिस्तारै सोध्यो। विनिशाले केही नबोली बाटो छोडिन्। अरुण भित्र आयो। उसले एकपटक हामी दुवैलाई हेरेर भन्यो, मैले हिजो जे भने त्यसपछि मलाई थाहा भयो, अब झुटले काम गर्दैन। म चुप थिएँ। विनिशा अघि बढिन्, त्यसो भए अब सत्य के हो? अरुणले लामो सास तान्यो। सत्य यो हो कि म विवाहित थिएँ, छु पनि, हो पनि, तर त्यो सम्बन्धमा म धेरै पहिलेदेखि टुटिसकेको हो। म बस जिम्मेवारीबाट भागिरहेको थिएँ। मलाई फेरि रिस उठ्यो, जिम्मेवारीबाट भागेर हाम्रो जीवनमा किन आयो? अरुणले मलाई हेऱ्यो, किनभने म खाली थिएँ अनुषा, र तिमीले मलाई पुरा गर्यौ। त्यो शब्द सुन्दा मेरो मन फेरि कमजोर भयो, तर म रोकेँ, किनभने अब भावनामा बहने समय थिएन। विनिशा अगाडि बढिन्, अब के चाहन्छौ तिमी? अरुण केही सेकेन्ड चुप रह्यो। म तिमीहरूलाई गुमाउन चाहन्न, तर अब झुटमा पनि बस्न सक्दिनँ। त्यही कुरा दोहोऱ्यायो उसले, जुन बारम्बार अगाडिदेखि भनिरहेको थियो। मैले उसको आँखामा हेरेँ। त्यो मान्छे अब खेलाडी जस्तो थिएन, थकित, टुटेको, तर अझै अडिएको थियो। त्यो दिन हामी तिनैजना लामो समयसम्म चुप बस्यौँ। न निर्णय भयो न समाधान, तर एउटा कुरा स्पष्ट भयो, अब यो सम्बन्ध पहिले जस्तो रहने छैन, बदलिनै पर्छ। र त्यो परिवर्तन कहाँ पुग्छ भन्ने हामी कसैलाई थाहा थिएन। त्यो दिनको मौनता अझै लामो समयसम्म हाम्रो बीचमा बसिरह्यो। अरुण गइसकेको थिएन, तर ऊ बोलिरहेको पनि थिएन, जस्तो ऊ आफ्नै शब्दहरूको भारी बोकेर भित्रै थिचिएको होस्। विनिशा भान्सातिर गइन्, तर उनको हिँडाइ पनि सामान्य थिएन। म त्यही सोफामा बसिरहेँ। मनभित्र एउटै कुरा घुमिरहेको थियो, अब यो सम्बन्ध कहाँ पुग्छ? के यो अन्त्य हो के अर्को सुरुवात? त्यही बेला अरुण फेरि बोल्यो, म तिमीहरूलाई दबाब दिन आएको होइन। उसको स्वर बिस्तारै थियो। म तिमीहरूलाई सत्य देखाउन आएको हुँ। मैले उसलाई हेरेँ। सत्य? मैले हल्का व्यङ्ग्य मिसाएर भने, सत्य त धेरै ढिलो आएर के फाइदा अरुण? ऊ चुप रह्यो। त्यो चुप्पेमा जवाफ थिएन, केवल पछुतो थियो। विनिशा फेरि आइन्। उनले सिधा भनिन्, अब तिमीले एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, हामी कुनै खेलको हिस्सा होइनौ। अरुणले टाउको हल्लायो। मलाई थाहा छ, तर म पनि खेलाडी होइन अब। उसको यो वाक्य फरक थियो। पहिले ऊ नियन्त्रणमा थियो, अब ऊ स्वीकारमा थियो। म भित्र कतै नरम भएँ, तर बाहिर देखाइन, किनभने नरम हुनु भनेको फेरि दुख्नु थियो। विनिशाले गम्भीर स्वरमा भनिन्, यदि तिमी साँच्चै जिम्मेवारी लिन चाहन्छौ भने झुट बन्द गर, पूर्ण रूपमा। अरुणले बिस्तारै भन्यो, म तयार छु। त्यो वाक्यले कोठाको वातावरण फेरि बदल्यो, तर अब डर थिएन, अज्ञात शान्ति थियो। त्यो दिनपछि अरुण बदलिन थालेको देखिन्थ्यो। ऊ हामीलाई भेट्न आउँथ्यो, तर पहिले जस्तो दबावमा होइन, न फोन लुकाउने न बहाना।
त्यो दिनको कुराकानीपछि घरभित्रको वातावरण फरक भयो। अब पहिलेको जस्तो अनिश्चित डर थिएन, तर पूर्ण शान्ति पनि थिएन। यो बीचको अवस्था थियो जहाँ मन अझै निर्णय लिन सकिरहेको थिएन। अरुण केही दिन हामीबाट टाढा बस्यो, तर ऊ हराएको थिएन। उसको उपस्थितिको सङ्केत कहिलेकाहीँ आउँथ्यो, फोन होइन, म्यासेज होइन, केवल मौनता। विनिशा एक साँझ मेरो छेउमा बसिन्। अनुषा, एउटा कुरा बुझ्नुपर्छ। मैले सोधेँ, के कुरा? उनले गहिरो सास तानिन्। हामी यो मान्छेलाई केवल दोष दिएर बाँच्न सक्दैनौँ। म चुप रहेँ, किनभने त्यो कुरा सही थियो, तर उसले झुट बोलेको छ, उसले धोका दिएको छ, तपाईँलाई अनि मलाई पनि। मैले बिस्तारै भने। विनिशाले टाउको हल्लाइन्। हो, तर हामीले पनि पुरा सत्य नबुझी सम्बन्धमा पस्यौँ। त्यो वाक्यले मलाई रोक्यो। त्यो पनि सत्य थियो। केही दिनपछि अरुण फेरि आयो। यसपटक ऊ खाली थियो। म फेरि केही माग्न आएको होइन, उसले भन्यो। उसको स्वर शान्त थियो। म केवल भन्न आएको हुँ, अब म लुक्दिनँ। विनिशाले उसलाई हेर्दै भनिन्, अब लुक्ने ठाउँ नै बाँकी छैन अरुण। ऊ हल्का मुस्कुरायो, तर त्यो मुस्कान कमजोर थियो। हो, अब मसँग केही बाँकी छैन। त्यो वाक्यले कोठा फेरि भारी बनायो। मलाई पहिलो पटक लाग्यो, यो मान्छे जित्न आएको होइन, टुट्न तयार भएको। त्यसपछि दिनहरू बिस्तारै बदलिन थाले। अरुण अझ जिम्मेवार देखिन थाल्यो, विनिशा अझ स्पष्ट भइन् र म भित्रभित्रै आफूलाई बुझ्न थालेँ। एक साँझ विनिशाले भनिन्, यदि हामी सबै झुट हटाएर बाँच्यौँ भने सम्भव छ केही नयाँ सुरु गर्न। मैले उनलाई हेरेँ। नयाँ? मैले सोधेँ। उनले टाउको हल्लाइन्। हो, तर पुरानो सोचले होइन। त्यो रात लामो सोचेपछि पहिलोपटक हामी तिनैजना एउटै टेबलमा बसेर शान्त भएर कुरा गऱ्यौँ। न आरोप थियो, न बचाउ, केवल स्वीकार थियो। र त्यो स्वीकारभित्र एउटा निर्णय जन्मिन थालेको थियो। अब अलग भएर होइन, साथै बाँच्ने, तर यसपटक झुटमा होइन, सत्यमा। त्यो बिहान आकाश खुल्ला थियो, तर हाम्रो मन अझै पूर्ण रूपमा खुलिसकेको थिएन। आज निर्णयको दिन थियो। केही महिनादेखिको पीडा, झुट, डर, स्वीकार सबै एउटै बिन्दुमा आएर उभिएको थियो। हामी तिनैजना एउटै कोठामा थियौँ, अरुण, म र विनिशा। न त पहिले जस्तो प्रेम थियो, न त पहिले जस्तो रिस, केवल सत्य थियो। अरुणले बिस्तारै भन्यो, म अब भाग्दिनँ, न त झुट बोल्छु। उसको आवाज थकित थियो, तर स्थिर। विनिशाले सिधा हेरिन्, त्यो त ढिलो भयो अरुण, तर अझै ढोका बन्द भएको छैन। म चुप थिएँ, किनभने अब बोल्नुभन्दा बुझ्नु जरुरी थियो। त्यसपछि विनिशाले एउटा गहिरो कुरा भनिन्, हामी तिनैजना एउटै युद्धमा थियौँ, तर शत्रु कोही एक व्यक्ति होइन रहेछ, परिस्थितिहरू रहेछन्। त्यो वाक्यले कोठा शान्त भयो। अरुणले टाउको झुकायो। म जिम्मेवारी लिन तयार छु, उसले भन्यो, जस्तोसुकै निर्णय भए पनि। मैले लामो सास लिएँ। मलाई अब झुट होइन, शान्ति चाहिन्छ, मैले भने। त्यसपछि केही समय मौनता रह्यो। त्यो मौनता डरको थिएन, सम्झौताको थियो। केही दिनपछि ठुलो निर्णय भयो। समाजले बुझेन, मान्छेहरूले कुरा काटे, तर हामीले आफ्नो जीवन बुझ्यौँ। विनिशा र म दुईजना फरक नारी, एउटै पीडा, एउटै कारण, तर अन्त्यमा एउटै निर्णयमा पुग्यौँ। दुईटी श्रीमती अरुणको। अरुणसँगको सम्बन्धलाई हामीले न त लुकायौँ, न त तोड्यौँ। हामीले यसलाई नयाँ रूपमा स्वीकार गर्यौँ। सम्बन्ध अब अधिकारको थिएन, यो त जिम्मेवारी र समझदारीको थियो। एउटै घर, दुई नारी र एउटा जीवन। सुरुमा गाह्रो थियो, तर समयसँगै झगडा कम भयो, समझ बढ्यो र सबैभन्दा ठुलो कुरा झुट हरायो। एक साँझ विनिशा मेरो छेउमा बसिन्। अनुषा, हामी हारेनौँ होला नि? म हल्का मुस्कुराएँ। होइन दिदी, हामीले बाँच्न सिक्यौँ। अरुण टाढाबाट हामीलाई हेरिरहेको थियो। उसको आँखामा अब न नियन्त्रण थियो, न भाग्ने चाहना, केवल जिम्मेवारी थियो। र त्यो घर जहाँ पहिले झुट बस्थ्यो, अब समझदारी बस्न थालेको थियो। मलाई थाहा छ यो कथा सामान्य होइन, तर जीवन पनि कहिल्यै सामान्य हुँदैन। कहिलेकाहीँ प्रेम जितिँदैन, तर स्वीकारिन्छ, र स्वीकार नै कहिलेकाहीँ सबैभन्दा ठुलो शक्ति हुन्छ। सौता सौता यो शब्द हाम्रो जीवनमा कहिले पनि लागू भएन। त्यसको साटो हामी दुई श्रीमती, दिदी बहिनी, यही सम्बन्ध, यही शब्द र यही साइनोबाट अगाडि बढिरह्यौँ आजको दिनसम्म।